मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, रङ्ग साझेदार जस्मिन पेन्ट्स, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, नौरा प्राकृतिक साबुन, साथमा कामना सेवा विकास ब्याङ्क।
कामना सेवा विकास ब्याङ्कको विशिष्ट बचत खाता, नेपालको पहिलो डोर स्टेप ब्याङ्किङ सुविधा।
नमस्कार, कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता तथा धनुषा क्षेत्र नम्बर 3 का प्रत्याशी मनिष झा। मनिषजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
जनकपुरमा एउटा ठुलो उपस्थितिका विषयमा मैले पनि समीक्षा गरेको थिएँ। बालेन शाहको त्यहाँ उपस्थितिले मधेसको मुड के छ अहिले?
मधेसमा घन्टी बजेको छ। यसलाई यो विश्लेषणहरू पहिला पनि हामीले आकलन भनौँ न, राजनीतिक रूपमा म अब अनुसन्धानको क्षेत्रमा पनि काम गर्ने भएको हुनाले एउटा आकलन थियो पहिला, र मलाई पार्टी सभापतिले पनि मनिष मधेसमा कहिले छिर्ने भनेर भन्दै गर्दा मैले पख्नुहोस् न केही समय, किनकि पुरानो दल, त्यसमा पनि मधेसवादी दलहरू केही, त्यो दलहरूले केही डेलिभर गर्छ कि, परिवार र पार्टीभन्दा माथि उठ्छ कि, कुशासन र भ्रष्टाचारको लत त्याग्छ कि भन्ने एउटा आशा जीवित थियो त्यति बेलासम्म। तर विगत एक वर्ष जस्तो भयो त्यो आशा मर्यो र विशेष गरी यो गठबन्धन नेपाली कङ्ग्रेस र एमालेको गठबन्धनमा सामेल भएपछि केही दलहरू त्यो आशा मर्यो। अनि त्यो आशा मरेपछि मधेसले नयाँ विकल्प खोजिराखेको थियो। अहिले त यस्तो अवस्था छ कि मधेसमा हामी राजनीतिक आफ्नो मार्केट सेयर क्रिएट गर्नको लागि जानुभन्दा पनि उहाँहरूले बोलाइरहनु भएको छ, आइदिनुहोस् न, अब हामी परिवर्तनको लागि तयार छौँ भनेर। र मलाई एउटा विश्वास के छ भने यो चुनावले मधेस जात समुदाय भन्दा माथि उठ्छ र परिवर्तनको लागि पूर्ण रूपमा तयार हुन्छ। सो त्यो बेला माघ 5 को बेला पश्चात यो स्वभाव, राजनीतिक स्वभाव, मधेसको राजनीतिक स्वभाव परिवर्तन भएको जस्तो हामी आकलन गर्न सक्छौँ।
दुर्गानन्द झादेखि वेदानन्द झा हुँदै गजेन्द्र नारायण सिंहदेखि उपेन्द्र यादवदेखि लिएर सीके राउतसम्म आइपुग्दाखेरि मधेसले जहिले पनि नायकत्व खोज्यो। सायद काठमाडौँले मधेसलाई सही अर्थमा न्याय गर्न सकेन भन्ने लागेको थियो। अब बालेन शाहको उपस्थितिले यो मुहार फेरिन आँटेको हो कि खालि अनुहार मात्रै फेरिन आँटेको हो?
मुहार नै फेरिन आँटेको हो, मुहार फेर्ने प्रयास पनि हो, अभियान पनि हो। यसलाई हामीले यसरी पनि हेरौँ, विगतमा भएको आन्दोलनहरू, गजेन्द्र नारायण सिंहको आन्दोलन वा रामराजा प्रताप सिंहको आन्दोलन पश्चात धेरैवटा आन्दोलनमा विध्वंस भएको छ, यो दुई तिनजना अगुवाहरूको आन्दोलन बाहेककोमा। हामीले पनि गर्न लागेको यो आन्दोलन नै हो, तर यसमा कसैको रगत बग्दैन, कहिले पनि सडक जाम हुँदैन, कहीँ पनि टायर बालिँदैन। यो पनि अधिकारकै आन्दोलन हो। नयाँ पुस्ताले अधिकार पाउनुपर्छ, परिवर्तन सार्थक हुनुपर्छ र सम्भव हुनुपर्छ भन्ने हो। यसमा मधेसीले त पाउन लागेको सबभन्दा ठुलो अधिकार हो। बालेन शाह जो महोत्तरीको एकजना नागरिक, जो काठमाडौँको महानगरपालिकाको क्यापिटल सिटीको मेयर हुनुभयो, अब यो देशको प्रधानमन्त्री। तर मधेसले यो देशमा अधिकारको लागि सधैँ आन्दोलन गर्नु पर्दैन, नाकामा गएर धरना नै गर्नु पर्दैन, यसरी पनि अधिकार पाइन्छ भन्ने एउटा यो प्रस्ताव हो।
विशेष गरी मधेसमा दुईवटा ठुला राजनैतिक दलका दुईजना ठुला पात्र जानुभयो, होइन? गगन थापा पनि उहाँको 3 पटकसम्म स्वाभाविक रूपमा जितेको र सुरक्षित मानिएको काठमाडौँ 4 छोडेर सर्लाही 4मा जानुभयो र यतापट्टि बालेन शाह पनि मधेस जानुभयो। मधेस भनेको झापालाई मधेस भन्न खोजेको होइन कि भौगोलिक रूपमा त झापा पनि मधेस हो, तर मधेसबाटै पहिलो प्रतिनिधित्व भयो उहाँको चुनावी सभा पनि।
त्यो योजनाबद्ध थियो। त्यो योजनाबद्ध कसरी थियो भने हामीलाई मधेसमा हाम्रो पोलिटिकल, हाम्रो राजनीतिक उपस्थिति र त्यो उपस्थितिको अस्तित्व र त्यसको अस्तित्वको परिभाषा, यो सबै कुराहरू व्याख्या गर्नुपर्ने थियो। र त्यो केही यो सम्भावनाहरूको छलफल हुँदै गर्दा चितवनमा गर्ने कि पोखरामा गर्ने कि अरू ठाउँ काठमाडौँमै गर्ने कि भन्ने कुराहरू हुँदै गर्दा, यहीँ प्रदर्शनी मार्गमा गर्ने कि भन्ने कुरा हुँदै गर्दा मैले राजनीतिक अर्थ त्यसको एकदमै कमजोर हुन्छ, हामीले भृकुटी मण्डपमा गरौँ वा पोखरामा वा चितवनमा गर्दै गर्दाको राजनीतिक अर्थ कमजोर हुन्छ।
त्यो योजना बालेनजीको हो, रविजीको हो अथवा तपाईँहरूको हो
मेरो प्रस्ताव हो जुन उहाँहरूले मान्नुभयो, अनुमोदन गरिदिनु भयो उहाँहरूले। मैले मधेसमा गरौँ, किनकि परिवर्तन त्यहाँबाट सम्भव हुन्छ। एक त त्यहाँको लागि सबैभन्दा धेरै चाहिएको छ, अधिकार मधेसको लागि चाहिएको छ।
अथवा त्यहाँका लागि चाहिएको छ बढी?
र बालेन्द्र शाह बालेन एउटा फेस अफ होप हो, एउटा आशाको अनुहार हो र त्यो आशाको अनुहारलाई एउटा सशक्त उपस्थितिले विश्वासको अनुहारमा बदलिन सकिन्छ। त्यसैले गर्दा त्यो राजनीतिक रूपमा ठुलो अर्थ राख्छ, त्यो गरौँ भनेर मैले अनुरोध गरेँ नेताहरूलाई र उहाँहरूले अनुमोदन गर्नुभयो र यसको राजनीतिक अर्थ अहिलेसम्म सार्थक भएको पनि छ। अब बाँकी छ अझै 30 दिन, तर सम्भवतः यसको त्यो उपस्थिति, त्यो जुन हामीले परिवर्तनको उद्घोष सभा गऱ्यौँ माघ 5 गते, त्यसको सार्थकता प्रमाणित हुन्छ जस्तो लाग्छ अब बाँकी 30 दिनमा।
बालेन शाहको त्यो चुनावी सभा अथवा आफ्नो पहिलो औपचारिक सभाको पूर्व सन्ध्यामा तपाईँसँग भएको अनौपचारिक कुराकानीमा तपाईँले आकलन गरे भन्दा मैले ठुलो जनमत आउँछ भनेर तपाईँलाई नै भनेको थिएँ, किनभने त्यस्ता खबरहरू आइरहेका थिए। एउटा पत्रकारका रूपमा मैले पाएका सूचनाका आधारमा यता पश्चिमको वीरगञ्जदेखि लिएर पूर्वका विराटनगरसम्मका मान्छे स्वस्फूर्त रूपमा आइरहेका छन्, त्यसैले तपाईँहरूले गरेको तयारीभन्दा निकै गुणा बढी आउँछन् भनेर मैले प्रक्षेपण गरेका थिएँ।
हो, हामीले तपाईँसँग मेरो संवाद याद छ र त्यसपछि धेरै धेरै ठाउँमा चाहिँ त्यो दिन जनकपुर लगभग एउटा महोत्सवमय भएको थियो र मान्छेहरू फर्किँदै गर्दाखेरि मलाई यो एकजना फिलोसफरले भन्नुभएको कुरा सम्झिन्छु म, मान्छे मन्दिरबाट फर्किँदाखेरि धेरै एक्साइटेड हुन्छ, धेरै खुसी हुन्छ कि पिज्जा खाएर फर्किँदा भन्ने भन्थ्यो होइन। तर म धेरै जस्तो त पिज्जा रेस्टुरेन्टबाट फर्किँदा मान्छे एकदम एक्साइटेड हुन्छ नि, उसकोमा सेटिस्फ्याक्सन हुन्छ होइन। मन्दिरबाट फर्किँदाखेरि अलि हो कि होइन, होइन मैले मागेको कुरा पाउँछु कि पाउँदिनँ भन्ने जस्तो हुन्छ। चुनावी सभाबाट फर्किँदै गर्दाखेरि मान्छेको अनुहार, अहिले पनि हामी घर दैलो अब औपचारिक रूपमा घर दैलो सुरु गरेका छैनौँ, क्लस्टर मिटिङहरू गर्दै गर्दा वा म त जनकपुरमा मोटरसाइकलमै हिँडिरहेको हुन्छु, त्यही हिँड्दै गर्दा पेटीहरूबाट मान्छेले आफैले जयघन्टी भनेर गर्ने सम्बोधन र त्यो सम्बोधन गर्दै गर्दाको अनुहारको चमक, यो कुराहरूले देखाउँछ राजनीतिप्रति मान्छेको लगाव र विश्वास कतातिर जाँदैछ भनेर। सो हामीले त्यो सभामा उपस्थिति सशक्त भयो, हजारौँ मान्छे आउनुभयो, भाषण गजब भयो, त्यो अहिलेसम्म रिल्स र टिकटकमा छ भन्ने कुरा मात्र उपलब्धि होइन। त्यसले राजनीतिले कस्तो परिणाम दिन सक्छ त र राजनीतिले कुनै किसिमको एउटा रिजल्ट दिन सक्छ, it's a good process to change भन्ने कुराको रियलाइजेसनमा सहयोग गर्यो कि गरेन, राजनीतिप्रतिको मान्छेको लगाव बढायो कि बढाएन भन्ने कुरा हो। मेरो लागि त्यो जित हो। योभन्दा पनि को पार्टी जित्छ, कति सिट आउँछ भन्दा पनि politics is a dirty game भन्ने जेनेरेसनले पोलिटिकल स्पिचको रिल्स एन्ड टिकटक बनाउन थाल्यो त्यो बालेनको स्पिच पश्चात। त्यो एउटा जित हो, सबैको पार्टिसिपेसन पोलिटिक्समा बढाइदियो, त्यो कुरा सकारात्मक हो जस्तो लाग्छ।
चुनावमा प्रधानमन्त्रीकै उम्मेद्वार भएर तपाईँहरूले प्रस्तुत गरेको पात्र, अझ उहाँको चुनावी प्रतिस्पर्धा निवर्तमान प्रधानमन्त्रीको झापा क्षेत्र नम्बर 5, जो 2048देखि 64लाई छोड्ने हो भने एकपटक मात्रै उहाँले गुमाएको अवस्थामा छ, अरू बेला त सर्वाधिक मतसहितको आएको त्यो चुनौती गरेको पात्रले फेरि आज चाहिँ के छ भने मौनताको पनि अर्थ हुन्छ, तर मौनता पनि प्रत्युत्पादक हुन्छ। त्यसैले अब अहिलेसम्म चुनावको प्रदर्शनमा रणनीतिक नै छ उहाँको उपस्थिति, चाहे त्यो ताप्लेजुङको पाथिबाराको दर्शन होस् अथवा सुदूरपश्चिमका ठाउँहरू, कर्णाली प्रदेशका जिल्लाहरूमा पुगेको अवस्था होस्, तर सबैतिर पुग्दा अभिवादन गर्ने, हात हल्लाउने र अभिवादन स्वीकार गर्ने बाहेक त सम्भाषण पनि सुनिएन, साक्षात्कार पनि सुनिएन, संवाद पनि सुनिएन। अझ उहाँले त संवादलाई लत्याउनु भयो। त्यसैले त्यो यो मौनता चाहिँ प्रत्युत्पादक होला कि?
हुँदैन।
हुँदैन। मलाई हिजो एकजना पत्रकारले फोन गरेर यो धर्मको बारेमा, यसको बारेमा, यसको बारेमा, सङ्घीयताको बारेमा खोइ त बोल्नु भएको, त्यो बाहेक मात्रै बोलिरहनु भएको छ भनेर भन्नुभयो। अनि मैले त्यो बाहेक चाहिँ कहाँ बोल्नु भएको छ भनिदिनुहोस् न। उहाँले अहिलेसम्म त चुनावी सभामा गर्नुभएको जम्मा 10 मिनट हो र 10 मिनटमा सङ्घीयताको बारेमा, धर्मको बारेमा, संस्कृति, पर्यटन, पुरातात्विक महत्त्वको सम्पदाहरूको संरक्षण, विकास, अधिकार सबै कुरा समेट्नु भयो होइन, जम्मा 10 मिनट बोलेर।
जम्मा 10 मिनट हो बोलेको।
सो त्यसैले गर्दाखेरि अब बोलेर मात्र भन्दा पनि जब प्रस्तुति र विगतमा अहिलेसम्मको पृष्ठभूमि नै त्यसले नै केही न केही सन्देश दिइराखेको छ भने बोलेर सम्भवतः अहिलेसम्म बालेन यस्तो पर्सनालिटी हो जसले बोलेर सबै कुरा प्रमाणित गरेर नै पर्दैन, उपस्थिति र पृष्ठभूमि नै यथार्थ र पर्याप्त छ होला। र यो इलेक्सनमा टुल्सहरू भन्छौँ हामी, टाइमलाइन हुन्छ, टुल्स हुन्छ क्याम्पेन स्ट्राटेजीमा, र सबै टुल्स तपाईँले एकैचोटि प्रयोग गर्नुहुन्न, गरिँदैन। सो त्यसैले गर्दाखेरि सम्भवतः बाँकी टुल्सहरू बाँकी दिनको लागि राख्नु भएको छ।
सम्भवतः कि सुनिश्चित छ, किनभने एक त तपाईँको हामीले सार्वजनिक रूपमा प्रधानमन्त्रीका प्रत्याशीका रूपमा आह्वान गरेको सार्वजनिक बहस त उहाँले अस्वीकार गर्नुभयो, त्यसमा आफ्नै उहाँको दलिल छन्, तर्क छन्, त्यसमा हाम्रो सहमति असहमतिले अर्थ राख्दैन। तर सार्वजनिक रूपमा बहस गर्ने नैतिक आधार देखिँदैन केपी ओलीसँग भनेर उहाँले भनिसके पछाडि तर व्यक्तिगत रूपमा पनि आफ्नो कुरा त भन्नु पर्ला नि त,
आफ्नो कुरा भन्ने प्लेटफर्म र आफ्नो कुरा राख्ने तरिकाहरू अरू पनि होला होइन। इलेक्सनको बेलामा ककस नै एउटा तरिका हुँदैन, त्यो मात्र होइन होइन।
ककस मात्रै होइन।
त्यसैले गर्दाखेरि अरू आफ्नो तरिकाहरू, आफ्नो मिडियाहरू, सबै तरिकाहरू हुन्छ, त्यो प्रयोग गर्नु नै हुन्छ। त्यसमा त इलेक्सनमा त्यो जनकपुरको एउटा सभाले नै भन्ने हुँदैन,
एक महिना बाँकी रहँदाखेरि अब उहाँका सार्वजनिक रूपमा भएका आमसभा अथवा उहाँको आफ्नै डिजिटल प्लेटफर्म र अन्तर्वार्ताहरू प्रयोग गर्नुहुन्छ कि हुन्न?
गर्नुहुन्छ। उहाँसँग भएको कुरा एउटा संवादमा उहाँले एकदमै एउटा एम्बिसियस कुरा राख्नु भएको थियो जनकपुरमै भएको संवादमा कि म 165वटै निर्वाचन क्षेत्र पुग्न चाहन्छु भनेर, जसमध्ये सम्भवतः अहिलेसम्म
7 प्रदेश चाहिँ स्वाभाविक हो, तर 165 त असम्भव जस्तै हो
खै त्यो ट्राई गर्न सकिन्छ नि, प्रयास त गर्न सकिन्छ, पुग्न सकिन्छ।
हैन, पुग्न मात्रै सकिन्छ, टेक्नु र
पुग्नुको पनि अर्थ छ, अहिलेसम्म पुग्नु भएको ठाउँहरूको पनि उपस्थिति देखिन्छ। अस्तिसम्म भक्तपुरको एकजना पोलिटिसियनले मधेसको छौडालाई अब त्यो शब्द पनि प्रयोग गर्नुभएको थियो फरक, त्यो भन्नुभएको थियो। यसको मधेसको 2-4 जिल्ला मात्र उपस्थिति हो, तर दार्चुलाको भिडले त जवाफ दियो होला होइन कि बालेन शाह अब मधेसको मात्र होइन, मधेसको छौडा तर देशको छोरा भइसक्यो। सो त्यसैले गर्दाखेरि अब मधेसको छौडा चाहिँ
उहाँलाई त मधेसको भन्ने प्रमाणित गर्न चाहिँ सकस थियो नि, किनभने उहाँ त काठमाडौँकै हो नि, खास त यहीँको नगरपिता हो, यहीँको बासिन्दा हो, खालि थर र उहाँको पुर्ख्यौली घर न महोत्तरी हो।
हो त्यो कुराले विदेशमा भएका धेरै नेपाली, हाम्रो चाहिँ प्रवासमा रहेका धेरै नेपालीहरू आज पनि यो राजनीतिक दलको चुनावको चिन्तामा हुनुहुन्छ। हामीलाई फोन गर्नुहुन्छ, संवाद गर्नुहुन्छ, चिन्ता चिन्तन सबै गर्नुहुन्छ। त्यो ग्रिन कार्ड र पासपोर्ट त अर्को भइसक्यो होला कतिजनाको, तर चिन्ता र चिन्तन त्यो किन जोडिएको छ भने त्यो धरातलसँग जोडिएको छ, जीवित रहेसम्म त्यो परिचयसँग पनि जोडिन्छ। पासपोर्ट जतिकै भए पनि बर्थ अफ ओरिजिन होइन, ओरिजिन अफ बर्थ कन्ट्री, यो कुराहरू त त्यो चेन्ज हुँदैन होइन। सो त्यसैले गर्दाखेरि त्यसमा उहाँको पनि त्यही हो होइन, जहाँको नगर प्रमुख भए पनि उहाँ काठमाडौँको हुनुभयो, अरू जिम्मेवारीमा पुग्नुभयो, त्योभन्दा अझै ठुलो जिम्मेवारीमा पुग्दै हुनुहुन्छ, तर त्यो जन्मिएको जन्मस्थान त त्यही रहन्छ, त्यो त अब कहिले पनि चेन्ज हुँदैन। त्यसैले गर्दा त्योसँग नै परिचय जोडिएको हुन्छ, त्योसँग स्वभाव जोडिएको हुन्छ, त्योसँग सुझबुझ जोडिएको हुन्छ। र मलाई एक किसिमको त्यो रमाइलो पनि लाग्यो जनकपुरमा उहाँको भाषणको बेलामा बालेनजीको मभन्दा राम्रो मैथिली बोल्नु हुँदो रहेछ होइन। मैले मैथिलीमा मास्टर्स गरेको छु, तर उहाँको जुन माटोसँग जोडिएको मैथिली जतिको मैले जानेको रहेनछु भन्ने मलाई महसुस भयो। यो कुराहरूले पनि देखाउँछ कि परिचय र जन्मस्थान, पृष्ठभूमि, पारिवारिक धरातल, यो कुराहरू त सधैँ जोडिएको हुन्छ।
मैले तपाईँको विषयमा कम र बालेनजी अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका विषयमा बढी किन सोधिरहेको छु भन्दा यसका दुईटा कारण हो। एउटा त तपाईँ पार्टीको प्रवक्ता हो, दोस्रो चाहिँ बालेनजी प्रधानमन्त्रीको प्रत्याशी हो तर उहाँ बोल्नुहुन्न, त्यसैले प्रवक्ता मार्फत भए पनि त सोध्नु त पर्यो उहाँलाई गर्ने प्रश्न पनि।
म जनकपुरबाट हिजो आउँदै गर्दा अनि मलाई के साथीहरूले यस्तो बेलामा जाँदैछौ होइन, यहाँ त गर्दैलो क्लस्टर मिटिङ दुनियाँ के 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 हुन्छ, अब त्यसमा पनि दुईजना खतरा पटक पटक सांसद र पटक पटक मन्त्री भइसकेको मान्छेहरूसँग भिडिरहेको छु र त्यो भन्दै गर्दा मैले होइन, म केन्द्रीय प्रवक्ता हुँ, मैले गएर कुनै एउटा प्रतिष्ठित सोमा गएर बोलेपछि त्यसले जसरी मिडियाले एडिटोरियल लाइन पाउँछ त्यस्तै हाम्रो पोलिटिकल लाइन हुन्छ र त्यो सबैले हेरेर देशभरिको जिल्ला र स्थानीय तहसम्मको प्रवक्ताहरूले ए यो धारणा रहेछ भनेर फलो गर्नुपर्ने हुन्छ। त्यसैले गर्दा म जान्छु, बोल्छु अनि फेरि फर्किन्छु भनेर मैले भनेको थिएँ। त्यसैले तपाईँले पार्टी र नेताको बारेमा धेरै प्रश्न सोध्दै गर्दा म त्यसलाई बुझ्छु त्यसको अर्थ।
यो एक महिनाको अवधिमा चाहिँ मैले अघि पनि भने, तपाईँले त्यसलाई अमूर्त उत्तर दिनुभयो, विषयान्तर त नभनौँ। बालेनजी अबका आमसभामा यस्तै हात हल्लाउने, अभिवादन गर्ने अथवा अभिवादन स्वीकार्ने मात्रै गर्नुहुन्छ कि उहाँ वाचाल पनि हुनुहुन्छ भन्ने प्रश्नमा बरु 165 पुग्छ भन्नुभयो।
यसको 7 प्रदेशमा हाम्रो उद्घोष सभा गर्ने योजना छ, जुन जनकपुर भइसक्यो, मधेस प्रदेश भइसक्यो, अब बाँकी 6वटा प्रदेशमा म अभियान विभाग प्रमुख पनि हुँ पार्टीको। त्यसैले हिजो पार्टीको उपसभापति र अहिलेको निर्वाचन परिचालन समितिको प्रमुख डिपी अर्यालसँग कुरा भएको थियो र डिपी दाईसँगको कुरामा यो 6वटा प्रदेशको सभाको तयारी गरौँ भन्ने सल्लाह भएको छ र पक्कै मधेसमा बोल्नु भएपछि चुनावभन्दा अगाडि बाँकी 6वटा प्रदेशको सभामा पनि बोल्नु नै हुनेछ। सो आफ्नो निर्वाचन क्षेत्रको त्यो बोल्नु नै हुन्छ, तयारीसहित नै हो, त्यो त बोल्नु पर्ने नै हुन्छ, किनकि अरू प्रदेशलाई पनि त त्यो पनि अपेक्षा होला नि, हाम्रो प्रस्तावित प्रधानमन्त्री आएर हाम्रो प्रदेशमा बोलिदिनुहोस्, हामी पनि सुन्न चाहन्छौँ।
बोल्ने योजना छ होइन, सुविचारित हो, तयारीसहित हो।
सो त्यसैले गर्दाखेरि त्यो तयारी हामी गर्दैछौँ।
यो बिचमा राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ बालेन शाहद्वारा अपहरण भयो भन्ने चर्चा पनि हुन्छ। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी त कुनै समय पार्टी नै बनेको थिएन, यो रवि लामिछानेको फ्यान क्लब थियो भनेर भन्नेहरूले रवि लामिछाने बाहेक अरूलाई सुन्न, देख्न र भोग्नै नचाहनेहरूले चाहिँ उहाँ यति बेलै तपाईँको स्वास्थ्यमा समस्या पर्नु, त्यसका कारणले अस्पताल पछाडि आराम गर्नु र बालेन शाह देशदौडामा आउनु, त्यसैले गर्दाखेरि पार्टी नै बालेन शाहले हाइज्याक गर्यो भन्ने आरोप गर्नेहरूका लागि त मद्दत पुग्यो नि।
होइन, यसलाई होइन, तपाईँले भन्नुभएको कुरामै अग्री गर्छु म, होइन, कि आरोप लगाउनेहरूलाई मद्दत पुग्यो त्यति मात्र हो, तर यथार्थ फरक छ।
त्यो यो रणनीतिक हो।
के भने एक त क्याम्पेनर धेरै भएको टिमको एडभान्टेज नै त्यही हुन्छ, एकजना बिरामी भएर रेस्ट गर्नु पर्दाखेरि पनि अभियान रोकिँदैन, त्यसको त्यो फ्लो पनि रोकिँदैन होइन। क्याम्पेनर अरू अरू धेरै पार्टीहरूमा हेर्नुहोस् न, यहाँ एकजना मात्र नेता कहलिएको हुन्छ, वान म्यान आर्मी जस्तो पार्टी बनेको हुन्छ र एकजना नेता आराम गर्नु पर्दै गर्दा क्याम्पेन नै सुत्छ नेतासँगै। तर हाम्रोमा क्याम्पेनरहरू धेरै छौँ हामी। सोभिता पनि राम्रो क्याम्पेनर हुनुहुन्छ, हरि ढकाल पनि हुनुहुन्छ, डाक्टर स्वर्णिम वाग्ले हुनुहुन्छ, डिपी अर्याल हुनुहुन्छ, म छु, शिशिर खनाल हुनुहुन्छ, गणेश पराजुली हुनुहुन्छ, भनेको हामी क्याम्पेनरहरू धेरै छौँ। अनि रवि दाई र बालेन त भइहाल्नु भयो। त्यसैले गर्दा यो र बालेन कतै पनि जाँदै गर्दा उहाँ घन्टी बजाएरै जानुभएको छ र गएको ठाउँमा घन्टी बजाउनु भएकै छ। त्यसैले गर्दाखेरि हामीले यसलाई हाइज्याक भयो भन्दा पनि बालेनजी आएर चाहिँ घन्टीको स्वर, त्यसको आवाज चाहिँ झन् जोरले बज्न थाल्यो भनेर म त यसलाई झन् एक्साइटिङ रूपमा लिन्छु। र एकजना योभन्दा अगाडिको निर्वाचनमा मलाई याद छ, म र रवि दाई मधेस प्रदेशमा 2 दिनमा 18वटा सभा गरेका थियौँ हामीले, कोण सभाहरू, हामी बिग सभा एकदम लिमिटेड गर्छौँ, अनि 18वटा सभा भ्याउनु परेको थियो। तर अहिलेको अवस्था भइदिएको भए, उहाँ घाइते भएर चोट लागेर आराम गर्नुपर्ने अवस्था भइदिएको भए त त्यो धेरै घातक हुन्थ्यो हाम्रो लागि। त्यसैले यसलाई एडभान्टेजको रूपमा पनि लिउँ। र बालेनजी जाँदै गर्दा घन्टी बजाउनु भएको छ, जहाँ जहाँ पुग्नु भएको छ घन्टी बजेको छ। त्यसैले गर्दा म यसलाई झन् स्ट्रेन्थको रूपमा लिन्छु, थपिएको बलको रूपमा लिन्छु। र अस्ति मैले एउटा बिम्ब पनि प्रयोग गरेको थिएँ कि रवि दाई एज अ क्याप्टेन मिडफिल्डमा खेल्दै हुनुहुन्छ, बालेनलाई बल पास गर्नुभयो र बालेनले अब स्ट्राइक गर्ने तयारी गर्दैछ, स्कोर गर्ने तयारी गर्दैछ भनेर त्यसरी हामीले लिन सक्छौँ।
यसलाई अथवा रणनैतिक रूपमा पनि हुनसक्छ। एउटा त यो स्वास्थ्यमा देखिएको समस्याले त्यसलाई झन् सुविधा थप्यो, उहाँलाई घोषणापत्र तयार पार्न, अरू मान्छेहरूसँग भेट्न, र कतिपय कुरा त भेटिरहनु पनि पर्दैन, ठन्डा दिमागले सोचेर अरू परिदृश्यहरूलाई हेरेर आफ्नो रणनीति बनाउन पनि। तर एकपटक रविजी प्रमाणित भइसकेको, चाखिसकेको पात्र र उहाँलाई धेरैले सुनि पनि सकेका छन् होइन, उहाँको त्यो लामो करियरमा नै उहाँ बोलेरै आउनुभएको, आफ्ना कुरा आवेगमा भन्नुहोस्, उत्तेजनामा भन्नुहोस् अथवा सुस्तरी भन्नुहोस्, र उहाँसँग लागेका मुद्दाहरूका कारणले त्यो ब्यागेज पनि उहाँसँग छ। त्यसैले उहाँको अनपेक्षित रूपमा सक्रियता र वाचालपनभन्दा मौनता चाहिँ सायद लाभदायक हुन्छ होला, ताकि त्यसका ठाउँमा वाचाल भौतिक उपस्थितिका दृष्टिकोणले पनि बालेनको उपस्थितिले पुट दिन सकोस्।
क्याम्पेन स्ट्राटेजीमा तपाईँको क्याम्पेन भनेको जहिले पनि त्यो टाइमलाइन अनुसार वेभ हुन्छ होइन, त्यो फ्लो हुन्छ होइन, अनि यसरी कहिले पनि जाँदैन स्ट्रेट, त्यो तरङ्गमा जान्छ।
तरङ्ग।
अब त्यो तरङ्ग क्यालकुलेट गर्ने र त्यसको तरङ्ग पछिको अर्को तरङ्गको योजना बनाउने होइन, यो पहिलो तरङ्गको लेन्थ कति हुन्छ, अर्को तरङ्ग कहिलेदेखि स्टार्ट गर्ने, यो क्याम्पेन स्ट्राटेजीको टुल्स हुन्छ। अहिले बालेनको वेभ नै is enough till election जस्तो देखिन्छ। त्यसमा थपिने तरङ्गहरू त बाँकी नै छ होइन। सो तपाईँलाई अहिले बालेनजीको उपस्थितिले नै त्यो वेभ इनफ लिएर आइरहेको बेलामा रवि दाईले सङ्गठनको कुरा, बाचापत्रको कुरा, आफ्नो स्वास्थ्यको केयर गर्ने यो कुराहरू गर्न पाउनु र भ्याउनुलाई पनि मैले सकारात्मक रूपमा लिइरहेको छु।
विशेष गरी कुनै पनि सार्वजनिक पात्र त्यो जतिसुकै अतिरिक्त आलिङ्गन गरिएको होस्, त्यो प्रश्नको कठघराभन्दा कहिले पनि माथि उठ्दैन। भलै त्यसका शुभचिन्तकहरू यस्तो किसिमको शुभचिन्तक भइदिन्छन् कि त्यसमा 24 क्यारेटको सुन जस्तो शुद्ध हो भन्ने ठानिदिन्छन्, उसले गरेका हरेक गतिविधिप्रति नतमस्तक हुन्छन्। अहिले बालेन शाह विशेष गरी मधेसमा त्यस्तै पात्र होला, बाँकी देशमा पनि हो। अलिअलि थिग्रिएको र प्रश्न उठ्न पनि थालेका छन् थाल्न त, किनभने उहाँ किन यो अचम्म लाग्दो मौनता किन भनेर भन्दा तपाईँको सायद यो प्रत्युत्तरले पनि दिन्छ होला। अब बाँकी 6वटा प्रदेशको उहाँको उपस्थिति भनेको त्यो मौन उपस्थिति हुँदैन, सुविचारित ढङ्गबाट उहाँको सम्भाषण नै हुन्छ भनिसकेपछि यो कुराको अब प्रतीक्षा रह्यो, यही सातादेखि सुरु हुन्छ होला। किनभने पछिल्लो चुनाव अगाडिको अन्तिम साता भनेको त उहाँ आफ्नै निर्वाचन क्षेत्रमा केन्द्रित हुनुपर्यो झापा 5मा।
हुनै पर्यो।
त्यसैले गर्दाखेरि त्यस अगाडिको यो करिब 25 दिनमा चाहिँ बाँकी रहेका 6वटा प्रदेशमा जानु पर्यो, त्यसैले यो हप्ताबाट सुरु हुन्छ होला। त्यसो भनिरहँदा उहाँले निर्वाचनका प्रचार प्रसारका क्रममा प्रयोग गरिरहेको सवारी साधनका विषयमा जुन प्रश्न उठ्यो, त्यो प्रश्न त हिजो अरू राजनीतिज्ञले, नेपाली कङ्ग्रेसले वाइवाई चौचौको मालिक विनोद चौधरीलाई पार्टीमा भित्र्यायो अथवा उहाँको द्रव्य अनुसार पार्टी चलो भनेर प्रश्न गर्ने, नेकपा एमाले भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङले दान गरिएको जग्गामा आफ्नो पार्टी कार्यालय निर्माण थालिरहेको छ भन्ने प्रश्न गरिरहँदा बालेन शाहले चाहिँ मालदानीले प्रदान गरेको गाडी चढिरहेको भन्ने विषय त त्यो अरूले गर्ने चाहिँ गलत, तर उहाँले गरेको चाहिँ सही हो भन्ने निष्कर्षमा पुग्दा त यसले त न सहिष्णुता दिन्छ, न सङ्गठन चुस्त हुन्छ, न त मतदाताले सुविचारित ढङ्गबाट आफ्नो मत दिन पाउँछन्।
यस्तो हुन्छ, यसमा चाहिँ हामीले कम्पेयर गर्दै गर्दाखेरि तिनैवटाको केलाएर कम्पेयर गर्दै गर्दा पार्टी नै चलाउने एउटा व्यापारी र पूर्ण पार्टी नै मेरो हो, म आफ्नो तरिकाले चलाउँछु, विशेष महाधिवेशनसम्म प्रायोजन गर्ने हैसियत राख्छु भन्ने व्यापारी र 1 अर्ब बराबरको जग्गा दान गर्न सक्ने व्यापारी र केही दिनको लागि अलि अफ रोडमा जाँदैछौ, सुरक्षित तरिकाले जाँदै गर्दा यस्तो गाडी चाहिन्छ भनेर कसैले सुझाव दिएको आधारमा त्यो गाडी कहाँ छ, त्यो रेन्ट लिन सकिन्छ कि भाडामा केही प्रयोग गर्न सकिन्छ कि भनेर सुरक्षित तरिकाले। र यो समाज, केही समाजले डिफेन्डर एउटा गाडी चढ्दै गर्दा गरेको गुनासो, कमजोर गाडी लिएर जाँदै गर्दाखेरि त्यो मान्छेहरू चुप लाएर पनि बस्दैन थियो होला होइन। मारुति 800ले पाथिभरा पुगिँदैन तपाईँको लागि, त्यो लागेको त्यो स्ट्रङ गाडी नै चाहिन्छ नि त होइन, क्यापेसिटी वाइज नै जाने हो। त्यसैले म यो कुरामा त्यति धेरै अल्झिएर अनि यो कुरामा त्यति धेरै प्रश्न र गाडी दिएको त होइन नि, फेरि उपहार दिएको त होइन, केही दिनलाई प्रयोग गर्न दिएको, त्यो पनि आवश्यक प्रक्रिया मिलाएरै युज गरेको। त्यसैले हजुर, मैले पछि उहाँको सचिवालयमा यो कन्सर्न राखेको थिएँ कि यो गाडी प्रयोगको धेरै प्रश्न आइरहेछ, म प्रवक्ताको रूपमा मलाई गाह्रो भइरहेछ जवाफ दिनलाई भन्दै गर्दा उहाँहरूले त्यही कुरा स्पष्ट पार्नुभयो कि यो भाडामा प्रयोग गरेको हो र जुन अफ रोडमा हामी जाँदै थियौँ त्यो रोडमा जानको लागि सुरक्षित गाडी चाहिन्थ्यो नै, होइन?
भाडामा लिएको हो?
त्यो त सबै सोच्नु नै पर्यो। लजिस्टिक रूपमा तपाईँ आफ्नो यात्राको बारेमा पूर्ण योजनाबद्ध रूपमा व्यवस्थित रूपमा जान सक्नुहुन्न भने 5 वर्ष देशको यात्रा अगाडि कसरी बढाउँछु भन्ने कुरा भोलि प्रश्न पनि आउँथ्यो होला, होइन? जब आफ्नो ट्रिप त प्लान गर्न सक्दैन, देश कसरी प्लान गर्न सक्छ भनेर। त्यसैले गर्दा जहाँ जुन परिवेशमा जुन च्यालेन्जेसमा जाँदैछौँ त्यो अनुसारको व्यवस्थापकीय त्यो लजिस्टिक एरेन्जमेन्ट गरेर जानु र फेरि प्रयोग गरेको गाडी मालिकलाई फर्काउनु, त्यो फर्काएको चाहिँ कसैले चर्चा किन गरेन भन्ने कुरा हो नि त। फेरि मिनबहादुर जग्गा त फर्काएको छैन नि एमाले, नेपाली कङ्ग्रेसको त्यत्रो पार्टी चलाएको पैसा त विनोद चौधरीलाई फर्काएको छैन नि। बालेन शाहले त 3 दिन प्रयोग गरेको गाडी फर्काइदिनु भयो, सक्यो त्यसपछि, होइन? सो उहाँले गाडी चढ्न छोडिसक्नुभयो, तर कम्प्लेन गर्नेहरू, त्यसमा आरोप लगाउनेहरू अझै त्यही गाडी चढिरहनु भएको छ।
होइन,
त्यसैले यो च्याप्टरहरू कहिलेकाहीँ हामीले अगाडि बढ्नको लागि त्यो कुनै एउटा च्याप्टर छोडेर अनि अगाडि बढ्दाखेरि, होइन, त्यो एउटा तपाईँले कथा सुन्नुभएको छ नि, दुईवटा मङ्कले एउटा महिला खोला तर्दै गर्दा सघाइदिए, अनि अर्को मङ्कले चाहिँ कहाँ महिलालाई किन बोकिस् तैँले भन्दाखेरि मैले त अघि नै तारेर छोडिदिइसकेँ, तैँले पो अहिलेसम्म बोकिरहेछस् यहाँ भन्यो, होइन? बालेनजीले गाडी चढेर त 3 दिनमै छोडिसक्नु भयो, बाँकी कम्प्लेन गर्ने सबैले यहाँ बोकिरहेछ, त्यो गाडी अझै चढिरहेछ।
त्यसलाई यसरी भन्न सकियो, सुरुमा त मालदानीजीले होइन, करेन्ट चाउचाउको मालदानीजीलाई सोद्धाखेरि हो मैले उहाँलाई सहयोग होस् अथवा सहज होस् भनेर गाडी दिएको भनेर उहाँले भन्नुभयो।
त्यति हो।
त्यो भनिसके पछाडि सायद यो चुनाव अभियानभरि नै त्यही गाडी चढ्नुहुन्थ्यो होला, तर प्रश्न उठिसके पछाडि यो मैले निरन्तर दिनु चाहिँ प्रत्युत्पादक हुन्छ भनेर त्यो सुझबुझ राख्नु पनि राम्रै कुरा हो।
राम्रो हो नि, कतैतिरबाट केही कन्सर्न आउँदै गर्दा, होइन, तपाईँले पनि भन्नुहोस् न, विश्लेषण गर्दै गर्दा कहिलेकाहीँ हामी कुनै शब्द प्रयोग गर्दा पछि आफैले रियलाइज गरेर त्यो शब्द प्रयोग गर्न छाड्छौँ। त्यो भनेको हाम्रो त करेक्सन आफूलाई गरेको कि मेरो दर्शकलाई यो मन परेन है भनेर। अब त्यो करेक्सनलाई पोजिटिभली लिने हो नि। त्यसैले गर्दाखेरि मलाई यो मुद्दामा हामी धेरै अल्झिनु र फेरि हाम्रो राजनीति यस्तो पनि भयो, म केही हदसम्म अलि के भन्ने, मलाई पूर्ण सन्तुष्टि नभइराखेको अभियानहरूमा मैले हिजो भर्खर, सम्भवतः हिजो भर्खर धनुषाको एउटा पालिकामा जाँदै गर्दा भनेको थिएँ कि तपाईँको घरमा उम्मेदवार आइदिएन, उम्मेदवारले तपाईँको फोन उठाइदिएन भन्ने कम्प्लेनहरू चाहिँ धेरै हुन्छ, तर उम्मेदवार कुन युनिभर्सिटी पढेको, उसँग कस्तो विचार छ भन्ने कुरा चाहिँ किन सोध्नुहुन्न? मैले मल्टिपल विषयमा मास्टर्स गरेको छु, तर धनुषाको मतदातालाई त्यो कुरा किन सरोकार छैन? किन म घर दैलो, होइन, किन मेरो फोन कति उठ्छ उठ्दैन, मेरो जात के हो, म कुन समुदायको हो, जनकपुर कति बसेको छु, यो कुराहरूमा हामी अल्झिराखेको जस्तै बालेनजीले 5 वर्षमा कृषिको के योजना लिएर आउनुहुन्छ, जलस्रोतको के, शिक्षाको के, कस्तो भन्ने यो तर्कहरू धेरै भयो हुन्थ्यो गाडीको भन्दा भन्ने मेरो आशय हो।
अब तपाईँको निर्वाचन क्षेत्रमा केन्द्रित हौँ। धनुषा 3 नम्बर क्षेत्रमा विमलेन्द्र निधि जो त्यहाँको स्वाभाविक रूपमा निरन्तरको विजेता, जुली कुमारी महतो पनि उत्तिकै सशक्त उम्मेद्वार, यस अगाडिको विमलेन्द्र निधिले प्राप्त गरेको 25,000 मत, जुली महतोले प्राप्त गरेको 18,000 मत र त्यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको 1,200 मत, यो त कुनै तुलनै हुँदैन। अनि यस्तो अवस्थामा तपाईँ त्यहाँको बासिन्दा भएका दृष्टिकोणले अब प्रत्यक्ष नै लड्छु भनेर अघिल्लो पटक मसँगैकै कुराकानीमा भन्नुभएको थियो, समानुपातिक हाम्रो पार्टीले घोषित नीति पनि यो एकपटकभन्दा दोहोऱ्याउन पाउँदैन, त्यसैले नीति र विधि बसाउने पार्टी म अब प्रत्यक्ष नै चुनाव लड्छु भनेर भन्दा यो दुस्साहस भएन?
प्रयास हो, यो प्रयास हो। र बालेनजीले झापा 5 मा भन्नुभएको जस्तै यो चेन्ज गर्नको लागि च्यालेन्ज गर्न सक्नुपर्छ, च्यालेन्ज नगरिकन चेन्ज हुँदैन। अहिले नेपाली कङ्ग्रेसमा गगन थापाले च्यालेन्ज गर्नुभयो, कङ्ग्रेस चेन्ज हुँदैछ। त्यसरी नै बालेनजीले एउटा इलेक्सन निर्वाचन क्षेत्रमा च्यालेन्ज गर्नुभयो, चेन्ज हुँदैछ। रवि लामिछानेले 2079 असार 7 गते पार्टी स्थापना गरेर त्यो इलेक्सनमा च्यालेन्ज गरेकै हो पुरानो पार्टीहरूलाई। चेन्ज अलिअलि भयो, एटलिस्ट चेन्ज पूर्ण रूपमा गर्न नसकिए तापनि आधार सिर्जना गर्यो र यसपालि बाँकी पुरा हुन्छ। विगतमा तपाईँको 7वटा निर्वाचन हेर्ने हो भने वा 5वटा निर्वाचन हेर्ने हो भने धनुषाले जहिले पनि आफूलाई परिवर्तित वा परिवर्तनकारी मतदाताको रूपमा प्रस्तुत गरेको छ। त्यो बिमलेन निधिजी हारेको निर्वाचन क्षेत्र पनि हो, पहिला सधैँ जित्नु भएको होइन, उम्मेदवारी दिन नसकेर समानुपातिकमा बस्दिएको निर्वाचन क्षेत्र पनि हो। र यसैले गर्दाखेरि त्यो सधैँ उहाँ जितिरहनु भएको र धनुषाले सधैँ अब राजनीतिक तपाईँको राजकाज रूपमा चाहिँ हामी विरासत नमन पराउने, तर पारिवारिक विरासत चाहिँ उसले कुनै डेलिभर नगरे पनि परिवारभन्दा र पार्टीभन्दा माथि उठ्न नसके तापनि निर्वाचन क्षेत्रले, जिल्लाले, समुदायले, परिवेशले चाहिँ सधैँ स्वीकारिरहनु पर्ने बाध्यता त हुँदैन नि लोकतन्त्रमा। र त्यसैले गर्दाखेरि म एउटा लिगल रूपमा क्यान्डिडेट हुन पाउने व्यक्ति हुँ। सांसदको रूपमा सदनमा आफ्नो प्रस्तुति प्रदर्शन गरिसकेको, प्रमाणित गरिसकेको, म कसरी सदनमा बोल्नेछु भन्ने कुरा त अब मतदाताले मलाई प्रश्न सोध्दैन, विगतको प्रमाणहरू छ। त्यो तुलनात्मक रूपमा उहाँहरूसँग कम्पेयर गर्दा पनि हुन्छ। जुली महतो सदनमा कस्तो थियो, बिमलेन निधि कस्तो हुनुहुन्थ्यो र मनिष झा कस्तो थियो भनेर त्यो कम्पेयर गर्नको लागि आधार छ्यापछ्याप्ती छ। त्यो कुराहरूले गर्दा र अर्को कुरा म यहाँ जोड्न चाहन्छु, मलाई मेरो पार्टीको सभापति, उपसभापति लगायतले हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको आधार क्षेत्रहरू, राम्रो आधार क्षेत्र भएको जिल्लाहरू कास्की होला, नवलपुर होला, रूपन्देही होला, काठमाडौँ, ललितपुर लगायत धेरै, चितवन, यो जिल्लाहरूमा कतै गएर तिमी सजिलै जित्छौ र सजिलै सांसद बन्छौ भनेर भन्नु पनि भएको थियो। तर मलाई के लाग्छ भने प्रतिनिधि हुनु र प्रतिनिधित्व गर्नु फरक कुरा हो। म अरू कुनै सहज जिल्लाबाट जितेर जहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको राम्रो उपस्थिति छ, राम्रो सङ्गठन छ, एउटा लहर छ, त्यो जिल्लाबाट उठेर म सदन त सजिलै छिर्न सक्थेँ। तर मधेसको प्रतिनिधित्व त फेरि कमजोर नै रहिरहन्थ्यो, विगतको जस्तो कमजोर अभ्यास नै रहिरहन्थ्यो, जातबाट परिवारबाट माथि उठ्न नसकेको प्रतिनिधित्व नै कायम रहिरहन्थ्यो। त्यसैले गर्दा मैले यो चेन्जको लागि च्यालेन्ज गरेको हो। मलाई थाहा छ, थाहा थियो यो चुनौतीपूर्ण छ भनेर, तर कसै न कसैले त आँट्नै पर्छ। र अर्को कुरा, म सधैँ कास्की, रूपन्देही वा अरू अरू सहज जहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सशक्त उपस्थिति छ, राम्रो सङ्गठन छ, त्यो जिल्ला छान्दै जाने हो भने मधेस चाहिँ कहिले परिवर्तन हुने त? मधेस त यस्तै भइरहने भयो। त्यसैले गर्दा त्यो च्यालेन्ज गरेको। त्यसैले यसलाई चुनौती लिएको भनेर भनिदिनुहोस्, दुस्साहस नभनिदिनुहोस्।
होइन, त्यो दुस्साहसलाई साहसमा परिणत गराउने त तपाईँहरूको आफ्नो दायित्व होला नि।
त्यो गयो, त्यो तयारी हुँदैछ र म पोजिटिभ छु। म पोजिटिभ छु कि मधेस यसपालि, अघि मैले सुरुमै पनि भनेको थिएँ, जात, समुदाय र परिवारवादभन्दा माथि उठ्छ।
2 वर्ष अगाडि त्यति बेलाको तपाईँहरूको पार्टीको संस्थापकहरूमध्येको एक, पार्टीको महामन्त्री र प्रवक्ता डाक्टर मुकुल ढकालको सबभन्दा ठुलो मत चाहिँ के थियो भने देशभरि डुलेर आएपछि हाम्रो पार्टी अलोकप्रिय भइसक्यो, यो पार्टीको अभिमतभन्दा लोकप्रिय बालेन शाह हुनुहुन्छ, त्यसैले पार्टीलाई अब सकेसम्म चाँडो बालेन शाहसँग मर्ज गर्नुपर्छ, उहाँलाई पार्टीमा भित्र्याउनुपर्छ र पार्टी साझा भएर बालेन र रविसँगै जानुपर्छ भनेर भन्ने मुकुललाई तपाईँहरूले पार्टीबाट कारवाही गर्नुभयो, निष्कासित गर्नुभयो। अहिले तिनै बालेनलाई पार्टीमा भित्र्याउनु भयो, मर्ज गर्नुभयो। यति बेला चाहिँ तपाईँहरूलाई पुरस्कृत गर्ने किन दण्डित नगर्ने?
यस्तो कुरा हो, यसमा चाहिँ मुकुलजीको प्रतिवेदन त्यो मुकुलजीको प्रतिवेदन नै होइन, त्यो पार्टीको प्रतिवेदन हो। पार्टीले उहाँलाई असाइन गरेर ओपिनियन कलेक्ट गर्न पठाएको, त्यो सर्वे गर्न पठाएको। त्यसैले तर तपाईँले लिएर आउनुभएको कुनै पनि प्रतिवेदन, अर्थमन्त्रीले बजेट भाषण किन सदनमा बोल्नु पर्यो? त्यसो भए मिडियामा गएर बोलिदिए भयो, सिंहदरबारको गेटमा 10 जना पत्रकारको अगाडि बोलिदिए भयो। सदनमा जाने एउटा प्रक्रिया हुन्छ नि त। त्यही बजेट भाषण एक दिन पछि
तपाईँहरूभित्र त्यो प्रस्तुत गर्नै दिनु भएन त, नगरेपछि बाहिर हामीसँग आएर बोल्नु परेन।
होइन नि, पहिला उहाँले बाहिर बोल्नु भएको अनि त्यसपछि भित्र आएर बोल्दाखेरि हामीले बाहिर त बोलिसक्यो सबै कुरा, होइन?
होइन, उहाँको सार त गलत रहेन रहेछ नि त।
गलत रहेनछ भन्ने कुरा त त्यो सम्भवतः तपाईँकै कार्यक्रममा पनि मैले भनेको छु कि मुकुल ढकालजीले लेख्नु भएको कुराहरू गलत छैन, तरिका गलत भयो। हेर्नुहोस्, फुटबलमा पनि स्कोर गर्दाखेरि स्कोर गर्न पाइन्छ होइन, स्कोर गर्नकै लागि गेम खेलिन्छ, तर स्कोर गरेपछि तपाईँले जर्सी खोल्न पाउनुहुन्न, कार्ड पाउनुहुन्छ। त्यसपछि तपाईँले सेलिब्रेट गर्ने पनि तरिका तय गरेको छ त्यहाँ। त्यस्तै हो, मुकुलजीले गर्नुभएको प्रक्रिया गलत थियो, उहाँको प्रवृत्ति गलत भयो, तर त्यसको सार गलत थिएन। प्रतिवेदनमा लेखिएको सुझावहरू ठिक छ भनेर मैले सार्वजनिक रूपमै कतिवटा ठाउँमा बोलेको छु, तर मैले जानेको छु, मैले बुझेको छु, त्यसैले गर्दा म मन परेको बेलामा जथाभावी गर्न पाउँछु भन्ने हुँदैन। इङ्ग्लिसमा एउटा भन्छ कि being transparent is not being naked, होइन, पारदर्शी हुनु भनेको नाङ्गिनु होइन, त्यसैले नाङ्गिने छुट कसैलाई पनि हुँदैन।
फेरि पनि मैले अब मनिष झाका रूपमा, एउटा उम्मेदवारका रूपमा भन्दा पनि पार्टीको प्रवक्ताका रूपमा प्रश्न गर्छु। यो राष्ट्रिय स्वतन्त्र पार्टीका मात्रै होइन, अरू पार्टीका पनि प्रश्न छन्, अरूसँग बरु गरम प्रश्न हुन्छन्, यहाँ त मैले नरम नै प्रश्न गरिरहेको छु होइन। तपाईँहरूका थरीथरीका उम्मेदवारहरू हुनुहुँदो रहेछ के, ती उम्मेदवारका केही सार्वजनिक अभिव्यक्ति र त्यो चर्चालाई म कुरा गर्छु। एउटा त कुनै एउटा अन्तर्वार्तामा तपाईँहरूको उम्मेदवार, नवप्रवेशी उम्मेदवार खगेन्द्र सुनुवारले गर्नुभएको सार्वजनिक अभिव्यक्ति, जहाँ उहाँले भन्नुभएको रहेछ गाई काटेर खान पाउनुपर्छ। उहाँले प्रष्टीकरण दिनुभएको छ, सायद त्यो भनेको होइन पनि होला, त्यो एआई जेनेरेट पनि होला, तर यो कुरा नेपालका जनजनमा, विशेष गरी अझ हिन्दू सनातन परम्पराप्रति विश्वास गर्नेहरूलाई यसले अमिलो बनाएको छ। त्यस्तो पात्रलाई किन उम्मेदवार बनाएको, अथवा बनाए पनि त्यस्तो किन बोल्न दिएको, बोल्न दिए पनि त्यसलाई किन खण्डन नगरेको, खण्डन गरे पनि त्यो खण्डन गरेको भन्ने किन थाहा नभएको भन्ने प्रश्नहरू छन् होइन। दोस्रो, राष्ट्रिय स्वतन्त्र पार्टीकै अर्कै एकजना उम्मेदवारले कुनै बेला भन्नुभएको छ, यो पनि चर्चा छ, रास्वपामा गरिबलाई कुनै ठाउँ छैन, गरिबले भ्रष्टाचार गर्छन् भनेर विनिता कठायतले कतै भन्नुभएको रहेछ। त्यस्तै तपाईँहरूकै पार्टीको डाक्टर स्वर्णिम वाग्लेले संसदमै कुनै बेला बोलेको कुरा यति बेला उहाँले उत्तर दिनुपर्ने भएको छ। तपाईँले पनि देशको सेना 20-25 हजारमा झार्नुपर्छ, राष्ट्रिय सुरक्षाको आवश्यकता छैन, किनभने यो भारतसँग चीनसँग लड्ने होइन भनेर उहाँले भन्नुभएको थियो। उहाँलाई पनि मैले सोध्ने छु, तर अहिले प्रवक्ताका रूपमा यहाँसँग। त्यस्तै उहाँले नेपालमा इन्डियन दबदबा र हस्तक्षेप स्वीकार्नुपर्छ देश भन्नु कस्तो भन्नुभएको थियो भने उहाँले डक्ट्रिनको कुरा गर्नुभएको थियो, अमेरिकाका पूर्व राष्ट्रपतिको डक्ट्रिन सँगसँगै त्यो मुनरो डक्ट्रिन जस्तै यहाँ पनि हामी भारतको सन्निकटमा बसेर उसलाई प्रश्न गर्नु हुँदैन, उसलाई धेरै बिच्क्याउनु हुँदैन भन्ने। त्यस्तै स्वर्णिम वाग्लेजीले नै अर्को भन्नुभएको, राष्ट्रिय स्वतन्त्र पार्टीमा हिन्दूलाई कुनै ठाउँ छैन, यो माओवादीको नयाँ भनेर भन्नुभएको सन्दर्भ होइन, राजावादी र हिन्दूहरू चाहिँ ढिम्किन नआओस् भनेर। त्यस्तै स्याङ्जा पुगेर अर्कै तपाईँहरूको प्रत्याशी समानुपातिक सूचीमा रहनुभएकी रिमा विश्वकर्माजीले त्यहाँका मतदाताले कुरा गर्दा भलै त्यो सानो क्लिप हो, उहाँको सार अर्कै थियो होला, रविजी र बालेनजीलाई भेट्न पाऊँ भन्दा यहाँ चुनाव जिताउनु भयो भने मेरो बाचा भयो कि उहाँहरूलाई यो निर्वाचन क्षेत्रमा ल्याइ पुर्याउँछु। त्यस्तै यता धादिङतिर कि कुनै बेला उपकारी परोपकारी छवि बनाएकी आशिका तामाङजी अहिले निर्वाचनमा पनि उहाँको त्यही उत्ताउलो शैलीलाई छोड्नु भएको छैन। उहाँले कुखुराका भालेदेखि लिएर खस्री बाख्राहरूसँग समेत चुनाव माग्दै हुनुहुन्छ। हिजो सुहाउने त्यो शैली अहिले अब संसदमा जाँदै गर्ने त्यो पात्रले गरेका त्यो कर्म चाहिँ अमिल्दो हो कि? मैले यस्तो फेरिस्ता राख्ने हो भने 165मा झन्डै झन्डै 65 उम्मेदवारको त त्यस्तै होला, त्यो पात्र नभेटेको हो कि बा यो पार्टी नै यस्तै झिल्के हो?
होइन, यो टिकारामजी तपाईँसँग यो के भन्छ, एउटा एज अ फ्रेन्ड एउटा कुरा भन्दा यसमध्ये केही उम्मेदवार भन्दा धेरै पटक मैले तपाईँलाई भेटेको छु होइन, भनेको मैले त्यति पर्याप्त भेटेको पनि छैन। पछि आउनुभयो अनि आएर टिकट लिएर जानुभयो।
हो हो,
म जनकपुर गइसकेको थिएँ र उहाँहरूको अभियान चाहिँ तपाईँले जसरी हेरिरहनु भएको छ त्यसरी म हेरिरहेको हुन्छु। सो त्यो आशिका तामाङजीसँग मेरो आजको दिनसम्म पर्सनली भेटघाट छैन, तपाईँको कुराकानी भइसक्यो होइन।
बरु मेरो दुई तिन खेप कुराकानी भयो।
त्यसैले उहाँले गर्ने एक्टिभिटिजहरू यो कुराहरूमा जस्तै खगेन्द्रजीले बोल्नु भएपछि मैले एकदम त्यो प्रम्प्टली थाहा पाएँ र थाहा पाएपछि मैले फोन गरेँ अनि के सुन्दैछु यो त भन्दाखेरि दाइ मैले बोलेकै होइन, यो पोस्टर बनाएर राखिदियो कसले र मैले बोलेको छैन भन्दाखेरि मैले तपाईँले यथाशीघ्र एउटा स्टेटमेन्ट निकाल्नुहोस् भनेर भने।
अनि उहाँले भिडियो म्यासेज निकाल्नुभयो। त्यसपछि नेक्स्ट डे फेरि फोन गर्नुभयो र म आज बाँकेमै म एउटा पत्रकार सम्मेलन आयोजना गर्दैछु भनेर भन्नुभयो। मैले हुन्छ, त्यो स्पष्ट पार्नुहोस्, जरुरी छ भनेर भने। पार्टीले उहाँलाई यसमा सचेत गराइसक्नुभयो र हामीले धर्मको बारेमा, अरूको व्यक्तित्वको बारेमा यस्तो बारेहरूमा चाहिँ यस्तो टिप्पणी नगरौँ है भनेर एउटा सर्कुलेसन नै पनि गइसक्यो र एउटा सार्वजनिक अभिव्यक्ति पार्टीको तर्फबाट विज्ञप्ति पनि आइसक्यो। महामन्त्री हाम्रो कविन्द्र बोर्लाकोटीज्यूको हस्ताक्षरसहित। र यसरी आइसकेपछि त्यो लगभग सबै स्पष्ट हामीले त गरि नै सक्यौँ र यसमा हाम्रो त्यो उहाँको भनाइअनुसार उहाँले बोल्नु नै भएको छैन, तथापि यस्तो कुरा चाहिँ बोल्नु हुँदैन, यसमा सचेत गराइन्छ भनेर हामीले सचेत नै गराइसक्यौँ सबैलाई।
अरूको प्रश्न डाक्टर स्वर्णिम वाग्लेले भनेको
स्वर्णिम वाग्लेज्यूको डक्ट्रिनको बारेमा प्रश्न, त्यो जियोपोलिटिकल इस्यु हो होइन। जियोपोलिटिकल इस्यु के हुन्छ भने तपाईँको कहिलेकाहीँ दिल्लीमा धेरै पल्युसन भएपछि भैरवा पल्युटेड हुन्छ, त्यसरी कनेक्टेड हुन्छ जियोपोलिटिक्स। जियोपोलिटिक्स र जियो इकोनोमिक्स नबुझ्यो भने चेन्ज पछि त झन् त्यसको महत्त्व यति धेरै हुन्छ कि तपाईँ बङ्गलादेश हुँदैछौ कि श्रीलङ्का हुँदैछौँ भन्ने सम्मको हुन्छ आधारहरू। त्यसैले गर्दा जियोपोलिटिक्स अहिले त्यसमा पनि ट्रम्पको आगमन पश्चात, ट्रम्पको दोस्रो आगमन पश्चात जियोपोलिटिक्स एकदमै भाइब्रेन्ट भएको छ। हामीले यो सबै कुरालाई बुझेर छिमेकीहरूसँगको सम्बन्धलाई कसरी सन्तुलित गर्छौँ होइन, यसमा सन्तुलित भन्ने शब्द म प्रयोग गर्दैछु, त्यो कसरी गर्छौँ भन्ने कुरा आवश्यक हुन्छ। अब डक्टरिन भन्ने कुरा प्रनाउन्स पनि गर्न नसक्ने मान्छेले चिच्याएर डक्टरिनको व्याख्या फरक गरिदिँदै गर्दा कहिलेकाहीँ त्यो अप्ठ्यारो हुने हो होइन, त्यसैले यसमा छैन। विनिता कठायतजीको कुरामा अब भर्खर राजनीतिक रूपमा उहाँ, मलाई एउटा कुरा के थाहा छ भने विनिता बहिनी मलाई दाई भन्नुहुन्छ र आत्मादेखि नराम्रो मान्छे होइन, तर पोलिटिकल स्टेटमेन्टहरूमा कहिलेकाहीँ इमोसनल धेरै भइदिनुहुन्छ, त्यसको दोहोरो अर्थ लाग्ने गर्छ। सो त्यो छ। अनि रिमा विश्वकर्माजीको स्टेटमेन्टमा तपाईँले प्रश्न सोध्दै गर्दाखेरि भन्नुभएकै कुरा पनि हो, त्यो 5 सेकेन्ड 7 सेकेन्डको क्लिप लिएर आएर त्यो अगाडि के बोलेको पछाडि के बोलेको त्यो सुन्नै पाइँदैन, तर त्यति मात्र टेम्पर्ड गरेर म पनि कहिलेकाहीँ पीडित हुने गरेको छु त्यसमा। सो त्यो घातक भइदिन्छ यो कुराहरू। तर यो रोचक चाहिँ के छ भने सबैसँग व्यक्तिगत रूपमा सधैँ संवाद नभए तापनि, जस्तै खगेन्द्रलाई फोन गरेर के गरेको यार भन्दा दाइ यो मैले बोलेकै छैन भनेर त्यो एक्सेस हुन्छ। सबैसँग एक्सेस र सबैसँग संवाद नियमित नभए तापनि जवाफ चाहिँ मैले दिइरहनुपर्छ त्यो प्रवक्ताको।
त्यो त पार्टीका रूपमा त्यति त जवाबदेही हुनै पर्यो नि।
हुनै पर्यो, हुनै पर्यो।
र यसले चाहिँ
तर एउटा कुरा जोडिहालौँ मैले, यस्तो यस्तो कुराहरूमा हाम्रो अटेन्सन एकदमै सिरियसली हुन्छ, किनकि परिवर्तनको यो वेबमा यति राम्रो अपर्च्युनिटीको सङ्घारमा आइराखेर हामी यस्तो यस्तो कुरामा चुक्नु हुँदैन है भन्ने कुरामा हामी एकदमै केयरफुल छौँ र एकदमै त्यसलाई क्विक क्विक टाइममा हामीले रेस्पोन्स गर्ने गरेका छौँ। र सचिवालयको ग्रुपहरूमा पनि त्यो लिङ्कहरू राखेर यसमा के हो एक्सन लिइहाल्नु पर्यो भनेर। र अर्को कुरा के छ भने कम्पेयर टु अदर पार्टिज, अरू पार्टीहरूको तुलनामा हाम्रो सचिवालयमा रहनुभएको सबै नेताहरू टेक स्याभी हुनुहुन्छ, टेक्नोलोजीमा एकदमै राम्रो हुनुहुन्छ, सोसियल मिडियामा सक्रिय हुनुहुन्छ। त्यसैले गर्दाखेरि हामीलाई संवाद गर्नको लागि अब 48 घन्टाको सूचना दिएर बैठक कल गरिरहनु पर्दैन, हामी विदिन 48 सेकेन्ड पनि कहिलेकाहीँ गफ गरिरहेको हुन्छौँ। जस्तै तपाईँसँग म यहाँ आउँदै गर्दा तपाईँको बैठक रुममा कुरिराख्दाखेरि नै पार्टी सभापतिले मलाई एउटा स्क्रिनसट पठाउनु भयो, अनि यो त आपत्तिजनक छ, यसमा त तिमी एक्सन लिइहाल त भन्नुभयो। सो त्यसरी हामी कुरा गरिरहेका हुन्छौँ।
र यो अन्तर्वार्तालाई तपाईँले उपयोग गर्दै देशभरिका उम्मेदवारहरू समानुपातिकका हुन्, प्रत्यक्ष निर्वाचित उम्मेदवार हुन् अथवा तपाईँहरूका शुभेच्छुक शुभचिन्तकहरूलाई के आह्वान र के आग्रह गर्न चाहनुहुन्छ यो सन्दर्भमा?
विरोधको राजनीतिले कहीँ पनि पुर्याउँदैन। हामीले विगतमा देखेको छौँ, पञ्चायतको विरोध भएर आयो तर आफैमा स्थिरता रहेन। परिवर्तनको लागि एउटा आन्दोलन भयो, लामो युद्ध भयो, धेरैजनाको ज्यान गयो, तर त्यसले परिमार्जन र अभिवृद्धिको अभ्यास गरेन।
अनि मधेस आन्दोलनले अधिकारको लडाइँ गर्यो, तर त्यो अधिकार परिवार र पार्टीभन्दा माथि उठ्नै सकेन। त्यसैले गर्दा यो विगतहरूको असफलताको अध्ययन गर्नुहोस्, त्यो असफलताको कारणहरू बुझ्नुहोस् र त्यो असफलताको कारणहरू हामीले चाहिँ दोहोऱ्याउनु भएन भन्ने कुरामा तपाईँ अनुशासित हुनुहोस्, एउटा कुरा। अर्को कुरा मलाई याद छ, विमलेन निधिजीमाथि नेपाली कङ्ग्रेसको पार्टी कार्यालयमा केही दुर्व्यवहार हुँदै गर्दाखेरि सम्भवतः बोल्ने पहिलो पात्रहरूमा म पर्छु। त्यो बेलामा मैले उहाँ जुनसुकै अवस्थामा जेसुकै भए पनि हाम्रो अग्रज हो र त्यो सम्मान हामीले राख्नुपर्छ। अस्ति पनि भानुचोकमा, मिल्सेरियाबाट भानुचोकमा उहाँ पैदल यात्रा गर्दै हुनुहुन्थ्यो, म मोटरसाइकलमा थिएँ। मलाई थाहा छ अब 30 दिनपछि हाम्रो दुवैजनाको परिणाम प्रतिस्पर्धा हुँदैछ, तर मैले मोटरसाइकल स्लो गरेर उहाँलाई प्रणाम गरेँ।
प्रतिस्पर्धा हुँदैछ।
त्यति चाहिँ हामीले राजनीतिक संस्कार राख्नुपर्छ। किनकि एउटा कुरा चाहिँ के याद राख्नुपर्छ, हाम्रो पार्टीभित्रको असन्तुष्ट व्यक्तिहरू स्वाभाविक रूपमा असन्तुष्ट भइहाल्छ, किनकि अपेक्षा र उपेक्षा फरक कुरा हुन्छ। अपेक्षा राखिरहने हजारौँजना हुनुहुन्थ्यो टिकटको, तर हामीले दिन सक्ने त 165वटा मात्र थियो। त्यसैले उपेक्षित महसुस गरिरहनु भएकोहरू धेरैजनालाई मैले भने कि एउटा कुरा के याद राख्नुहोस् भने संसार यो चुनावपछि सकिनेवाला छैन, सम्भवतः राम्रो संसार यो चुनावपछि सुरु हुनेवाला छ। त्यसैले गर्दाखेरि यहाँ सबै सकियो, मैले सबै चिज गुमाएँ, अब केही पाउँदिनँ भनेर सोच्ने होइन। निर्वाचनपछि पनि हामी त्यही समाजमा बस्नुपर्छ, त्यही छिमेकीहरू हुन्छ हाम्रो। त्यसैले गर्दाखेरि त्यसरी नै व्यवहार गर्नुहोस् है सबैसँग भन्ने मेरो अनुरोध छ सबैलाई। एउटा अध्ययनको कुरा, अर्को विगतमा भएको राजनीतिक उपलब्धि पश्चात गरिएका गल्तीहरू नदोहोर्याउने कुरा, अर्को योजना र सपनाको कुरा गरौँ न। गुनासो भन्दा, अरूको व्यक्तित्वमा टिप्पणी भन्दा मसँग जनकपुरको पोखरीहरू सफा गर्ने योजना छ, म त्यो बारेमा कुरा गर्न चाहन्छु धेरै। जनकपुरको पाटी पौवाहरू वा जनकपुरको 52 कुटी 72 कुण्डको सहर, त्यो सहरलाई सफा कसरी गर्ने र विश्वव्यापी रूपमा अध्यात्मको राजधानी कसरी बनाउने भन्ने योजनामा म कुरा गर्न रुचाउँछु। म जुली महतोजी र विमलेन निधिजीको व्यक्तित्वमा टिप्पणी गर्नुभन्दा त्यो कुराहरू, किनकि मैले राजनीति गरेको उहाँहरूलाई हराउनलाई होइन नि, मैले राजनीति गरेको जनकपुरलाई जिताउनलाई हो। सो जनकपुरलाई जिताउनको लागि उहाँहरूलाई नहराएर, होइन, उहाँहरूको टिप्पणी, व्यक्तिगत टिप्पणी नगरेर, व्यक्तित्वमा पृष्ठभूमिमा गल्तीहरूको चर्चा नै नगरेर जनकपुरको योजनामा कुरा गर्दा झन् रमाइलो हुन्छ होला।
तपाईँसँगको यो 3 वर्षको यो तेस्रो कुराकानी हो। तपाईँ संसद भए लगत्तैको पहिलो कुराकानीमा त्यति बेला तपाईँका लागि उत्तर दिन पनि सजिलो थियो। तपाईँलाई राष्ट्रिय स्वतन्त्र पार्टी कम र नेपाली कङ्ग्रेस अझ गगन थापाको पूर्व कार्यकर्ता बढी भन्थे। त्यति बेला तपाईँले स्पष्ट रूपमा भन्नुभएको थियो, गगन मेरो विगत हो पनि रवि लामिछाने वर्तमान। अब आजको वर्तमान चाहिँ के हो बालेन शाह?
वर्तमान आजको रवि लामिछाने र बालेन शाहको पार्टनरसिप हो र सम्भवतः भविष्य पनि त्यही हो। र अर्को कुरा, लामो समयको भविष्यको राजनीतिक परिकल्पना मेरो छँदै पनि छैन, विगतमा पनि तपाईँसँगै मैले भनेको छु। त्यसैले गर्दाखेरि आजको 15 वर्षपछि के हुन्छ भनेर म सोच्न पनि चाहदिनँ राजनीतिक रूपमा, किनकि सम्भवतः अबको 10 वर्षमै विश्राम लिने अर्कोलाई, जस्तै हेर्नुहोस् न, नेपाली कङ्ग्रेसमा 50 वर्षको नेताले पुस्तान्तरण गर्नको लागि विद्रोह गर्नुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीमा 50 वर्षको नेताले 35 वर्षकोलाई अख्तियारी दिन्छ कि तिमी सरकार बनाऊ भनेर। सो त्यसैले गर्दाखेरि त्यो परिवर्तनको अभ्यास, पुस्तान्तरणको अभ्यास र जेनेरेसनल चेन्जको अभ्यास त हामीले पनि गर्दै जानुपर्छ। हामीले मात्र दाबी गर्ने, तर हामीले चाहिँ अभ्यास गर्नु नपर्ने त हुँदैन। त्यसैले म आफ्नो सीमित राजनीतिक भविष्यलाई सोच्दै गर्दाखेरि वर्तमान पनि रवि लामिछाने र बालेन्द्र शाहको नेतृत्वको पार्टनरसिप हो, जसमा बौद्धिकता डाक्टर स्वर्णिम वाग्लेले, म्यानेजरियल स्किल टिपी अर्यालले यसरी थप्दै जानुहुन्छ र त्यही पार्टनरसिपले हामी आगामी 10 वर्ष सोच्न सक्छौँ।
तपाईँहरूको पार्टीलाई शुभेच्छुकका रूपमा, शुभचिन्तकका रूपमा र संशय गर्नेहरूले पनि सबैभन्दा ठुला तिनवटा विरोधाभासपूर्ण आरोप लगाउने गरेका छन्, संशयपूर्ण र सदाशयतापूर्ण पनि। म तिनटै क्रमशः राख्छु। पहिलो चाहिँ तपाईँ डाक्टर स्वर्णिम वाग्ले लगायत केन्द्रदेखि दायाँ भएका र हिजो कङ्ग्रेसको पृष्ठभूमिमा सक्रिय राजनीति र परोक्ष रूपमा भएका पात्रहरू चाहिँ तपाईँहरू धेरै समय यहाँ बस्नुहुन्न, अझै पनि पूर्व कङ्ग्रेसी भएर त्यसकै अभिमतलाई अभिव्यक्त गर्नुहुन्छ र मन नपरेका दिन अथवा कुरा नमिलेका दिन तपाईँहरू फेरि कङ्ग्रेसमा र अझ अहिलेको गगनको कङ्ग्रेसमा फर्किनुहुन्छ भन्ने धेरैको संशय छ। सायद तपाईँले सुन्नु पनि भएको छ।
जब रवि दाईलाई समातिएको थियो र पोखराको चौतारीबाट मैले तात्कालीन प्रधानमन्त्रीलाई तपाईँ मात्तिनु भयो, तिमी माती हौ भनेर प्रयोग गरेको थिएँ शब्द। गगन दाईप्रति पनि मैले टिप्पणी गरेको थिएँ। त्यो बेलामा एउटा आक्रोश थियो हाम्रो र नखुकाण्डपछि त्यो बिचमा विभिन्न मुद्दाहरूमा त्यो समय हाम्रो लागि सहज थिएन। हामी के बोल्ने, कहाँ जाने, के गर्ने, सङ्गठन कसरी विस्तार गर्ने, पार्टी धमाधम सँगै सदनमा बसेका साथीहरूले पनि छोड्नुभयो, जानुभयो अर्कोतिर। त्यो सबै जटिल समयहरूमा समेत लडेर, उभिएर, छाती ठोक्दै, चिच्याउँदै, कराउँदै, ठुलो स्वरले हिम्मतले बोल्दै यहाँसम्म आइपुगेको मान्छे अब यति राम्रो अवस्थामा रहेको बेलामा त किन विकल्प सोच्थेँ र म। त्यसैले गर्दाखेरि जाने भएको भए मेरा अरू साथीहरू जस्तै त्यही बेलामा गइसकेका हुन्थे। त्यसैले म बरु राजनीति छोड्न सक्छु तर दल परिवर्तन गर्दिनँ, किनकि त्यसले गर्दाखेरि मैले त गरौँला, म लुकेर कालो सिसाभित्रको गाडीमा हिँड्दै कतै जाउँला, तर म माथि आस्था राखेको, विश्वास राखेका मेरा परिवार, मेरा साथी, मेरो टिम मेम्बर, मेरा सहकर्मी, सहयोद्धाहरूले मेरो बारेमा कसरी जवाफ दिलान् भनेर पनि त्यो एउटा त्यति अनुशासन चाहिँ राख्नुपर्छ।
अर्को ठुलो प्रश्न त मैले अघिदेखि राखेका यी तिनवटा ठुलामध्ये एउटा यो हो। अब दोस्रो ठुलो प्रश्न, बालेन्द्र शाहलाई चाहिँ काठमाडौँमा स्वाभाविक रूपमा उहाँले जित्नुहुन्थ्यो, उहाँकै क्षेत्रबाट कुनै 10वटा मध्ये एक ठाउँमा जितेको भए अर्को उम्मेदवारले पानी पनि पिउन पाउँदैनथ्यो, त्यति सहज छोडेर, अथवा उहाँको महोत्तरी गृह जिल्ला छोडेर झापा 5मा त्यति अप्ठ्यारो ठाउँमा रवि लामिछाने र तपाईँहरूले चाहिँ षड्यन्त्रपूर्वक नै प्रधानमन्त्रीको उम्मेदवार त भनिगयो एक ठाउँमा ल्याउन, त्यसले माहौल पनि बन्यो, तर भोलि उहाँ त्यहाँबाट जित्नुभयो र पार्टी ठुलो भयो भने त प्रधानमन्त्रीको प्रत्याशी हो, त्यसो गर्दा पार्टी नै कब्जा हुन्छ। त्यसैले सबभन्दा खतरा ठाउँमा उहाँलाई जोखिमपूर्ण रूपमा झापा 5 पुर्याइयो रणनीतिक रूपमा भन्ने आरोप छ अर्को।
एउटा उम्मेदवारको रूपमा सम्भवतः मलाई आजको दिनमा आफूभन्दा पनि माया लागेको बालेन शाह हो। त्यसैले गर्दाखेरि उहाँलाई मधेसी मूलको पहिलो प्रधानमन्त्रीको रूपमा प्रस्तावित व्यक्ति मधेसको राजधानीबाट उठिदिए झन् राम्रो सुहाउँछ, तपाईँ आउनुहोस् धनुषा 3बाट उठ्नुहोस्, म वैकल्पिक रूपमा अरू निर्वाचन क्षेत्रहरू सोध्छु भनेर मैले प्रस्ताव राखेको थिएँ। तर उहाँले होइन, यो च्यालेन्जको लागि, चेन्जको लागि च्यालेन्ज गर्नुपर्छ भनेर त्यो हिम्मत देखाउनु भयो र एकदम कन्फिडेन्ट देखाउनु भयो कि होइन, don't worry, हामी यो च्यालेन्ज त गर्नै पर्छ, राजनीति कसरी चेन्ज हुन्छ नत्र भनेर। सो त्यसैले गर्दा हामीले पठाएको त्यो कन्सपिरेसी, त्यो षड्यन्त्रको आरोपहरू त आइ नै रहन्छन्, तर उहाँले छान्नु भएको हो। र बालेन्द्र शाह एउटा राजनीतिक हट राख्न सक्ने व्यक्ति, त्यति हिम्मत रहेको व्यक्तिले अरूको सुझावभन्दा पनि आफ्नो योजनामा विश्वास गर्नुहुन्छ भनेर देखियो। विगतमा पनि काठमाडौँ महानगरपालिकाको मेयर जित्नुभन्दा एक वर्ष अगाडि फेसबुकमा, एउटा कार्यकाल अगाडि, एक वर्षभन्दा पनि 5 वर्ष अगाडि लेख्नु भएको थियो कि यसपालि भोट दिइनँ, अर्को पटक आफैलाई भोट दिन्छु भनेर, र त्यो भयो पनि, त्यो सफल पनि भयो। त्यसैले गर्दाखेरि यसपालिको कन्फिडेन्स, यसपालिको योजना, त्यो च्यालेन्जेसको भल्युम चेन्ज फरक छ। त्यो बेलाको चुनौती जति जति ठुलो, जति गहिराई र जति जुन आकारको थियो त्योभन्दा अहिले फरक छ र लक्ष्य पनि फरक छ, उपलब्धि पनि फरक हुनेछ। तर मलाई विश्वास छ बालेन्द्र शाहको राजनीतिक एउटा निर्णय, विगतमा भएका केही उपलब्धिहरू, प्रयोगहरू र उहाँको स्वभावले त्यो पक्कै पनि सफलता दिनेछ। त्यसैले यो आरोपको जवाफ सम्भवतः हामीले फागुन 25 गते पाउनेछौँ।
तेस्रो र सबैभन्दा ठुलो आरोप चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी गठन भएदेखि नै यसको झन्डाको रङलाई लिएर, यसको चुनाव चिन्हको घन्टीको आकारलाई लिएर, आकार भनेको अमेरिकाको कुनै एउटा मान्यतासँग सम्बन्धित छ भनेर होइन, यसको झन्डाको रङको निलो युरोपियन युनियनसँग मिल्ने छ भनेर, अझ जेनजी आन्दोलन पश्चात त त्यो आन्दोलनलाई नै हाइज्याक यसले गर्यो र त्यो आन्दोलन कतिपय अर्थमा षड्यन्त्रको सिद्धान्त स्वरूप एमालेका र कतिपय भड्काउ विश्लेषकका अनुसार यो डिप स्टेट मार्फत भयो र ती सबैको एउटा सङ्गोलमा परम्परागत रूपमा कङ्ग्रेस, एमाले, माओवादीको समूल नष्ट गर्नलाई देशी विदेशी शक्तिद्वारा राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ एउटा उपयुक्त ठाउँ हो र यसलाई प्रयोग गरेर पश्चिमाहरूको चाहिँ एउटा रणनीतिक रूपमा एउटा पार्टी निर्माण गर्नु थियो र त्यो पार्टी यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी छ भन्ने धेरै ठुलो आरोप छ।
त्यो आरोप मात्र हो होइन। र फेरि मान्छे धेरैजना अग्रज नेताहरू फुर्सदमा हुनुहुन्छ, घाम ताप्दै सुन्तला खाँदै यस्तै यस्तै कुरा सोचेर बस्नुहुन्छ। यसमा धेरै टिप्पणी गरिरहनु पर्ने आवश्यक छैन। यसको परिणाम त हामीले सरकार गठन गरेपछि गर्ने कामहरूले दिइहाल्नेछ नि जवाफ, होइन। त्यसैले गर्दाखेरि यसमा हेर्नुहोस्, विगतमादेखि नै हेरिन्छ, मधेसमा राजनीति गर्दाखेरि पहाडको विरोध गर्ने, पहाडमा राजनीति गर्दै गर्दाखेरि भारतको विरोध गर्ने, यसरी त्यो पहिलादेखि चलिआएको सहज राजनीतिक अभ्यास हो, जहाँ पढ्नु पनि पर्दैन, तपाईँले रणनीतिक योजना पनि बनाउनु पर्दैन, तपाईँसँग कुनै नीति विचार पनि चाहिँदैन, अरूलाई यस्तै किसिमको अप्ठ्यारो पर्ने अभियोग लगाइदिए पुग्छ। अभियोग लगाइदिने, आरोप लगाइदिने, जसको पुष्टि पनि गर्नु पर्दैन, जसको पुष्टि गर्नु पर्दैन। र धेरै कुरा उठ्न थालेपछि कसैले साइबरमा मुद्दा लगाइदिन्छु भनेपछि डिलिट गरिदिने हो, सक्यो। सो त्यसैले गर्दा यस्तो यस्तो कुरामा फेरि अर्को कुरा, यस्तो कुरामा हामी अल्झिनु पनि हुँदैन। तपाईँहरूले त एउटा प्रतिनिधित्वपूर्ण प्रश्न हामीलाई कन्भे गरिदिने हो नि, तपाईँहरूको बारेमा यस्तो चर्चा छ है भनेर भनिदिने हो। तर हामी चाहिँ यस्तो कुराहरूलाई ओके यस्तो रहेछ, तर केही दिन पर्खिनुहोस् न, सरकार बनेपछि यसको जवाब त आइहाल्छ नि भनेर त्यसरी मात्र सहज रूपमा सोच्नुपर्छ। र कतिवटा कुरा स्वाभाविक हुन्छन् र यस्तो यस्तो आरोप स्वाभाविक हो, तर म यसमा अल्झिन चाहदिनँ।
यो चाहिँ बहुसङ्ख्यकले लगाउने गरेको हो त्यति बेलादेखि, जति बेलादेखि राष्ट्रिय स्वतन्त्र पार्टी गठन भयो त्यति बेला। यो मेरो प्रश्न होइन है, अरूको प्रश्न हो। यस्ता बहुसङ्ख्यक लगाएका प्रश्न त छँदैछन् र केही केही चाहिँ जायज जस्तो लाग्ने एकजना मित्रले गर्नुभएको प्रश्न छ, सायद यो दशरामी समुदायका सदस्यले, उहाँले आफ्नो नाम चाहिँ गोप्य रहने गरी, नेपालमा करिब 73 जिल्लामा बसोबास गर्ने भनेको 77 मध्ये 73 जिल्लामा बसोबास गर्ने दशनामीलाई किन वास्ता गरेन राष्ट्रिय स्वतन्त्र पार्टीले? नेपालमा यो जातिको बसोबास करिब 2 लाख रहेको छ, जुन जनसङ्ख्याको 0.7% हुन आउँछ। अन्य दलहरू जस्तै एमाले प्रत्यक्षमै टिकट दिएको छ, कङ्ग्रेसले पनि दिएको छ, तर राष्ट्रिय स्वतन्त्र पार्टीले गिरी, पुरी, भारती, दशनामीहरू कसैलाई पनि टिकट दिएन, हाम्रो समुदायलाई किन अनदेखा गरौँ भनेर बडा संवेदनशील प्रश्न गर्नुभएको छ।
यो सुनियोजित होइन, कहिलेकाहीँ गलत गर्नु र चुक्नु फरक कुरा हुन्छ। गलत गरिएको होइन र कतै त्यो हामी चुक्यौँ यो कुरामा हुनसक्छ। जस्तै समावेशिताको अभ्यासमा उहाँहरूलाई मेरो अनुरोध कि विगतको सदनमै तपाईँ हेर्नुहोस् न, हामीले एउटा जनजाति महिलालाई उपसभामुख, दलितलाई प्रमुख सचेतक, मधेसीलाई प्रवक्ता, यसरी यसरी सबै अभ्यासहरू गऱ्यौँ। र त्यो अभ्यासहरू अब हाम्रो संसदीय दलको उपनेता जनजाति, यो सबै अभ्यासहरू गरेर र पाउँदै गर्दैको एउटा समानुपातिक सूचीमा एसिड पीडितलाई स्पेस दिने र उहाँ आउनुपर्छ भनेर त्यति संवेदनशील हिसाबले सोच्दा सोच्दै र अहिले लास्ट स्टेजमा एक हप्ता त हाम्रो नयाँ समूहहरूसँगको समायोजन यो सबै कुराहरूले गर्दा चाहेको तय गरिएको कतिवटा कुरा कम्प्रोमाइज भएको छ। त्यसमा यो गल्ती गरिएको होइन, चुकेको हो।
चुनावमा जाँदाखेरि चाहिँ प्रश्न उठाउने ठाउँमा हुनुहुन्छ होइन, र एक ठाउँमा अब यो त समयका दृष्टिकोणले पनि धेरै छैन, समय लामो थियो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई सकस पर्थ्यो होला, अरूलाई चाहिँ तङ्ग्रिएर थिग्रिन सक्थे, तर तपाईँहरू त विभिन्न समूहहरू एक ठाउँमा आउनुभएको छ, त्यसले धेरै नेताहरू त नबोल्ने, बोल्ने नेताहरू चाहिँ जुन बोली बोल्यो त्यही नै तपाईँको सम्हाल्न सकस पर्ने खालको अभिव्यक्ति छ। तर भोलि चुनाव जितेर ठुलो पार्टी भयो भने त्यस पछाडि विशेष गरी पहिलो टकराव नै म मेरा शत्रुको सजिलै सामना गर्छु, दया गरी मेरा मित्रहरूबाट बचाओ भनेर बालेन शाह र रवि लामिछानेको व्यक्तित्वको टकराव हुने गुन्जायस कतिको हुन्छ? त्यो शक्तिशाली भएको राष्ट्रिय स्वतन्त्र पार्टी शक्तिहीन भयो भने त त्यो गर्नै परेन, तर शक्तिशाली भयो भने
विगतमा यस्तो अभ्यासहरू भएको आधारमा यो प्रश्न जायज छ, तर त्यो प्रश्न त्यो बेलामा मात्र सान्दर्भिक किन थियो भने मान्छेले 35, 40, 50 वर्षसम्म राजनीति मात्र गर्छु, राजनीति बाहेक केही गर्नै सक्दिनँ भनेर राजनीति गरिरहेका थिए। त्यसैले गर्दाखेरि खेमा बनाउनै पर्छ, गुट बनाउनै पर्छ, यसरी चल्नै पर्छ भन्ने थियो। हाम्रो त्यस्तो अभ्यास छैन, कसैको पनि लक्ष्य छैन।
र त्यसैले गर्दा त्यस्तो हुँदैन भन्ने अहिलेसम्मको दाबी रहनेछ। किनभने 35 वर्षको लागि राजनीति गर्न कोही पनि आएका छैनन्। 10 वर्ष गर्ने, सफल गर्ने, फुल टाइम इनर्जी दिने, मानसिक र शारीरिक रूपमा सशक्त भएको बेलामा काम गर्ने, त्यसपछि अर्को इनिङ अरूको केही प्लान गर्ने भनेर राजनीति गर्नेहरू धेरै हुनुहुन्छ। हामी छौँ, मेरो पनि योजना त्यही छ। त्यसैले गर्दा यो खेमा, गुट, भातृ सङ्गठन यस्तो यस्तो कुरामा हामी टाइम वेस्ट गर्नै चाहँदैनौँ। भएको लिमिटेड टाइम हाई पर्फर्म गर्ने हो र त्यसपछि अर्को इनिङ खेल्ने हो।
अन्त्यमा राष्ट्रिय स्वतन्त्र पार्टी कुन मुद्दा लिएर चुनावमा गएको हो, के कारणले तपाईँहरूलाई मत दिने? यसको लामै व्याख्या गर्नुभए पनि हुन्छ।
एउटा होप हो चेन्जको लागि एउटा होप हो र त्यो होप बिस्तारै आशालाई हामीले विश्वासमा परिणत गर्नेछौँ। तर विश्वासमा परिणत गर्दै गर्दाखेरिको प्रक्रिया र एजेन्डा के के हो त भन्दा एउटा सुशासन हो। मैले धेरै ठाउँ भन्ने गर्छु कि यो एम्बी वेबको सिग्नल्स are टकिङमै भन्छ, चेन्जको लागि चाहिँ तपाईँले पहिला ट्याक्टिक्स अनि स्ट्राटेजी अनि भिजन अनि इन्भिजन हुन्छ भनेको कार्यनीति, रणनीति, दर्शन र परिकल्पना हुन्छ। हाम्रो विगतमा भएको राजनीतिक परिवर्तनहरू पश्चात चाहिँ एकैचोटि दर्शन र परिकल्पनाको कुरा गर्न थाल्यो, फन्डामेन्टल कुरा नै गरेन, जुन भनेको सुशासन हो, सार्वजनिक सेवाको सुधार थ्रु डिजिटलाइजेसन हो, रणनीतिक आर्थिक लगानीहरू भौतिक संरचनाहरूमा यो टुक्रे बजेटभन्दा पनि इकोनोमिकल डाइमेन्सन नै चेन्ज गर्न सकिने, स्टेटस नै चेन्ज गर्न सक्ने, धेरै जब क्रिएट गर्न सक्ने, धेरै इकोनोमिक रिटर्न दिन सक्ने रणनीतिक लगानीहरू आवश्यक हुन्छ। हामीमा यो 2 लाख वडालाई दिइदिएको छ, 2 लाख प्रदेशलाई, 2 लाख केन्द्रले एउटै बाटो चाहिँ तिनटैले पालो पालो ढलान गरेको छ, त्यस्तो देखिन्छ। त्योभन्दा अब एउटा ढल खनिन्छ अनि त्यो ढलमा कतिजनाको मृत्यु पनि सुनिन्छ पानी जमेको पानीहरूमा, अनि त्यो चाहिँ अर्को वर्ष बन्छ। सो त्यसरी एकदमै छरिएर गरेका बजेटहरूलाई चाहिँ एक ठाउँमा त्यो सेन्ट्रल कलेक्सन गरेर स्ट्राटेजिकली रणनीतिक रूपमा त्यो लगानी गर्ने त्यो भयो। अनावश्यक दलीयकरण जुन भएको छ हैन, म धेरै ठाउँमा भन्ने गर्छु। अनि यो चुनावी अभियानमा हेर्दै गर्दाखेरि एउटा कुरा के हुँदो रहेछ भने म एउटै कुरा कतिचोटि बोलिरहेको छु भन्ने हुँदो रहेछ धेरै ठाउँमा बोल्नुपर्ने भएकोले। तर पहिला पहिला हिसाबको teacher, science teacher, math teacher, English teacher भनेको जस्तो अहिले चाहिँ काङ्ग्रेसको टिचर, एमालेको टिचर र माओवादीको टिचर हुन गयो भनेको अनावश्यक दलीयकरण भयो। त्यसलाई चाहिँ नियन्त्रण गर्नै पर्छ, नत्र पोलिटिकल कम्प्रोमाइजहरू, राजनीतिक सम्झौताहरू त्यहीँबाट सुरु हुने रहेछ। ठिकै छ कम्प्रोमाइज, हाम्रो मान्छे हो भन्ने त्यो भ्रष्ट भए पनि डेलिभर गरिरहेको छैन भने पनि त्यहाँ कठोरता देखाउन नसकिने। अनि तपाईँ परिवर्तनको लागि कठोर नभइकन त हुँदै हुँदैन। मान्छेले जिममा गएर आफ्नो शरीरलाई दुःख नदिने हो भने त मसल नै बन्दैन नि। हिँड्दाखेरि खुट्टा दुख्यो भनेर बस्दिने हो भने त कहिले पनि वाक नै कम्प्लिट हुँदैन। त्यसैले गर्दा यो कठोरता परिवर्तनको लागि कतिवटा चाहिन्छ। सो यो 4-5 वटा मुद्दा लिएर हामी आएको हौँ र यसरी सम्भव हुन्छ। अहिलेको लागि हामी पानी जहाज, मोनोरेल, सेटेलाइट केही पनि कुरा गर्न चाहँदैनौँ। हामी ड्राइभिङ लाइसेन्स कसरी टाइममा दिन सकिन्छ, मान्छेले घरमै बसेर, पसलमै बसेर, अफिसमै बसेर कर कसरी तिर्न सकिन्छ, करलाई सिम्प्लिफाइड कसरी गरिदिने, जुन मान्छेले पार्टिसिपेटरी ट्याक्स पेयर्सको रूपमा काम गरोस्, यो कुरा प्राइभेट सेक्टरलाई अझै ब्रोड, सहज, बिजनेस इन्भाइरोमेन्टलाई सहज कसरी बनाइदिन सकिन्छ, मान्छेहरू उद्यमशीलताको यात्रा चाहिँ सुरु गर्ने तर खतम कहिले गर्ने भन्ने बाटो नै नदिएको देशमा बिजनेस रिस्क हाई रिस्क छ, कस्ट अफ डुइङ बिजनेस एकदमै हाई छ हैन। त्यो कुराहरू मान्छेको डब्लुपिओको रेकर्ड हेर्ने हो भने वर्ल्ड प्रोडक्टिभिटी अर्गनाइजेसनको हाम्रो देशको प्रति व्यक्ति उत्पादनशीलता कमजोर छ, त्यसलाई बलियो कसरी बनाउने, मान्छेलाई चाहिँ उत्पादनशीलता बढाउनको लागि सार्वजनिक सेवालाई सहज गर्ने, ट्राफिकमा धेरै कुर्न नपरोस्, प्रोडक्टिभ होस् धेरै, र यो सबै चिज गर्नको लागि चाहिने के हो त? पूर्वाधार र जनशक्ति। युनिभर्सिटी 14वटा बनायो, सबैले दाबी गर्नुहुन्छ। अहिले धनुषामा पनि एकजना उम्मेदवारले दाबी गर्नुहुन्छ मैले युनिभर्सिटी बनाएँ, तर मेरो प्रश्न त्यो युनिभर्सिटीबाट उत्पादन भइरहेको जनशक्ति चाहिँ कस्तो छ त? त्यो हामी किन सोच्दैनौँ? यो युरोपको डिफ्रेन्ट कन्ट्रीहरू डेभलप हुँदै गर्दाखेरि पनि सामाजिक पुँजीको कुराहरू धेरैचोटि गरिएको छ। हामी कहाँ यति हजार किलोमिटर बनाए सडक भन्ने मात्र कुरा गर्यो, तर त्यो सडकमा डेली 8 जनाको डेथ किन भइरहेछ भन्ने कुरा किन गर्दैनौँ हामी? लाइसेन्सको बिक्री भयो, कर्मचारीले लाइसेन्सको पैसा लिन्छ, नेतालाई पनि दिन्छ, तर त्यो सडकमा लाइसेन्स किन्ने एउटा अबोध युवाको मृत्यु हुँदै गर्दाखेरि जिम्मेवार को हो त? सो यो सामाजिक पुँजीमा पनि हामीले युनिभर्सिटीको कुरा गरेनौँ, हामीले रोड डिसिप्लिनको कुरा गरेनौँ, तदर्थवादले चल्यो होइन, जसरी पनि चल्यो। अहिले एउटा कुरा टिकारामजी, मलाई एकदमै अचम्म लागेको कसरी राजनीति भइराखेको रहेछ भन्ने कुरा यो घर दैलो गर्दा, क्लस्टर मिटिङहरू गर्दै गर्दाखेरि दुईवटा कुरा अहिलेसम्म धेरै छ, तर दुईवटा चर्चा गर्नै पर्ने कुरा। एउटा, जनकपुरको वडा नम्बर 16 कपिलेश्वर भन्ने ठाउँमा एउटा खाल्डो त्यस्तै ढल बनाउनको लागि खनिदियो, अब कति दिनसम्म त्यसको काम अगाडि बढाएको छैन। त्यो खाल्डोमा एउटा बच्ची गएर डुब्यो र दुर्भाग्यवश मृत्यु भयो। मान्छेले वडा अध्यक्षलाई गुहारे, वडा अध्यक्षको जवाफ के आयो भने त्यो परिवारले मलाई भोट दिएको थिएन, त्यसैले म सहयोग गर्न सक्दिनँ भन्ने भयो। राजनीति त्यहाँ पुर्याइसकेको रहेछ। ऊ त जितेपछि त त्यो पूर्ण वडाको अभिभावक हो नि ऊ। कुन कुन घर चाहिँ निलोले रङ्ने, कुन कुन घर चाहिँ रातोले, होइन, त्यो ओबामाले भन्छ नि, उसको पछि नै त्यो ब्लू स्टेट र रेड स्टेटको फिलोसफीलाई उसले निस्तेज गरेको हो। हामीले त्यो कसरी चाहिँ भोट दिएको घरहरू चाहिँ म सर्भिस दिन्छु, अरू दिँदिनँ भनेर, यो एउटा कुरा। अर्को कुरा, म परिवर्तनको लागि तपाईँलाई मत दिन तयार छु, तर तपाईँलाई मत दिएको कुरा मेरो छिमेकीले थाहा पायो भने जो वडाको सदस्य र अध्यक्ष छ वा कतै कुनै वडाको सचिव छ, उसले भोलिदेखि मेरो काम अड्काइदिन्छ, मलाई गलत अभियोगमा प्रशासनमा फसाइदिन्छ, त्यसैले गर्दा म तपाईँलाई कसरी भोट दिउँ भनेर त्यो त्रास मान्छेमा, मलाई यी राजनीतिक संयन्त्रले पीडित बनाउँछ भन्ने कुरा। अनि मैले त्यहाँ भनेर आएँ कि तपाईँ गलत हुनुहुन्छ भने तपाईँको जिम्मेवारी, तर कसैले तपाईँलाई गलत गर्छ भने त आजैदेखि मेरो जिम्मेवारी हो। त्यसैले गर्दा परिवर्तनमा, र त्यसमा पनि भोट त तपाईँले फेसबुक लाइभ गरेर दिने त होइन नि, हामीले त भनेकै छौँ चुपचाप घन्टी छाप भनेर। सो त्यसैले राजनीति कुन स्तरमा पुर्याइदिएको छ कि परिवर्तनको लागि मैले अरूलाई भोट दिँदै गर्दाखेरि मलाई कानुनी परिबन्धमा पारिदिन्छ कि भन्ने एउटा डर, र कुनै टोलमा एउटा खाल्टोमा बच्चा डुब्दै गर्दा त्यो बच्चाको परिवारलाई म सघाउँदिनँ किनकि उसले मलाई भोट दिएको छैन भन्ने सोच त्यहाँबाट कसरी उठाउने भन्ने चुनौती छ।
तपाईँले यति राम्ररी व्याख्या गरेको कुरा गर्ने ल्याकत र सामर्थ्य राष्ट्रिय स्वतन्त्र पार्टीले राख्छ, किनभने यो त उम्मेदवारहरू त भ्यागुताको धार्ने जस्तो छ, कुडा कर्कटहरू भेला गरेका छ, भोलि संसदमा तिनै जाने होलान्, मन्त्री तिनैलाई बनाउने होला, अनि ठोस योजना के, रणनीति के, अर्कालाई गाली गर्ने धारे हात लाउने मात्रै योग्यता छ राष्ट्रिय स्वतन्त्र पार्टीको भन्छन् मान्छेहरू।
होइन, यो सबैजना हेर्नुहोस् न, अब मन्त्री परिषदको पनि त लिमिटेड साइज हुन्छ नि, सबैजना त मन्त्री हुने होइन सबैजना। र फेरि तपाईँले नै सम्भवतः हाम्रो मित्रता एकअर्कालाई चिनेको सँगै काम गरेको नै it's been 15 वर्षभन्दा धेरै होइन, त्यसमा ममा नै परिवर्तन तपाईँले देख्नु भएको छ होला नि। 3 वर्ष अगाडि एउटा फ्रेस सांसदको रूपमा म आउँदै गर्दा र आज दोस्रो चुनावको तयारी गर्दै गर्दा ममा नै कति निखारता आयो होला, कति हन्डर खाएँ होला, कति कुरा बुझ्न थाले होला, राजनीतिको व्याख्या फरक हुन थाल्यो होला। त्यसैले गर्दाखेरि तपाईँको जुन आशय छ प्रश्नमा त्यसमा मेरो सहमति छ, त्यही त, त्यसमा मेरो सहमति छ।
मेरो अपेक्षासहितको प्रश्न हो यो फेरि।
तर चुनौती के हो भने, र हाम्रो जिम्मेवारी हो त्यो। अब यसपछि त म राष्ट्रिय स्वतन्त्र पार्टीको संस्थापक नेताहरूमा पर्छु, नयाँ आउनेहरूलाई मैले गाइड गर्ने, सिकाउने यसरी हुन्छ है। अघि तपाईँले सोध्नुभएको प्रश्नको जवाफ मार्फत नै पनि मैले एउटा शालीन राजनीतिक अभ्यासको आशय व्यक्त गरेँ र यस्तो गर्नुहोस् है भनेर सबैलाई अनुरोध गरेँ। सो यो यसको निरन्तरताको जिम्मेवारी हाम्रो हुन्छ अब, होइन। इकोनोमिक्सलाई कसरी बुझ्ने, कुन एङ्गलमा बुझ्ने र त्यसको बारेमा कसरी आफ्नो बुझाइराख्ने भन्ने कुरा बुझाउने जिम्मेवारी डाक्टर स्वर्णिम वाग्लेको हुन्छ होला, शिक्षाको बारेमा शिशिर खनालको हुन्छ होला। यसरी हामी सबैजनाले अब दोस्रो कार्यकालको रूपमा सदनमा छिर्दै गर्दाखेरि पहिलो कार्यकालको रूपमा आउनुभएकोहरूलाई डोर्याउने, सिकाउने, निखार्ने, तिखार्ने जिम्मेवारी हाम्रो हुन्छ।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता तथा धनुषा क्षेत्र नम्बर 3 का राष्ट्रिय स्वतन्त्र पार्टीका प्रत्याशी मनिष झा। आजलाई अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, रङ्ग साझेदार जस्मिन पेन्ट्स, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, नौरा प्राकृतिक साबुन, साथमा कामना सेवा विकास ब्याङ्क।
कामना सेवा विकास ब्याङ्कको विशिष्ट बचत खाता, नेपालको पहिलो डोर स्टेप ब्याङ्किङ सुविधा।